हर्टिकल्चर हामी चाहिँ पढ्न गइरहेका छौँ है। हाम्रो सिलेबसहरू सबैजनाले तपाईँहरूले पक्कै पनि हेर्नु भएको छ। र अब परीक्षा पनि तपाईँहरूको नजिकै छ भन्ने मैले सुनेको छु होइन, सायद अब एक महिना बाँकी छ भन्ने मैले सुनेको छु। त्यसो हुँदाखेरि अब मेरो पनि छ फेरि परीक्षा, हेर्नुहोस् है, मेरो पनि छ फागुनमा। र अब चाहिँ हामीले के छ भने अलिकति तीव्रता बढाउनुपर्छ। जो जो साथीहरू अहिले यो गाडीको गियर भन्छ नि, जो एक नम्बर गियरमा हिँडिरहनु भएको छ अथवा दुई नम्बरमा हिँडिरहनु भएको छ, तपाईँहरूले एक गियर बढाउने बेला आएको छ है। र त्यो आजैबाट, आज राम्रो बार पनि छ होइन, आइतबार, र आजैबाट चाहिँ जो अलिक कम गियरमा हिँड्नु भएको छ उहाँहरू अगाडि बढाउनुपर्छ, गियरलाई कम्तीमा 3 नम्बरमा पुर्याउनुपर्छ। त्यो भन्नको तात्पर्य चाहिँ के हो भन्दाखेरि कम्तीमा पनि तपाईँहरूले 3 घन्टाभन्दा बेसी आफ्नो समय चाहिँ दैनिक यो आफ्नो तयारीमा चाहिँ लगाउनुपर्छ है। सक्नुहुन्छ भने अब इक्जाम नजिकै आइसक्यो, 8 घन्टा मिनिमम पनि गर्ने होइन। अब विविध परिस्थिति छ, त्यस्तै आफूलाई अल्छी लाग्छ केही छ भने पनि कम्तीमा पनि 4 घन्टा, 3-4 घन्टा तपाईँहरूले दिनुपर्ने हुन्छ। ओके, र म पहिला सुरु मेरो परिचयबाट जाउँ। मेरो नाम रवि किरण अधिकारी, म कृषि प्रसार अधिकृत 2072 सालमा चाहिँ नेपाल सरकार मा चाहिँ इन्ट्री भएको हो। र अहिले चाहिँ नि म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनमा कार्यरत छु। र मैले 2071 सालमा देखि लोकसेवा दिन थालेको। 71 सालमा म त्यतिखेर चाहिँ तपाईँको मास्टर्स गर्दै थिएँ। र त्यो बेलामा चाहिँ पहिलोपल्ट सबै विषयको लागि तयारी गरेर दिएको थिएँ। त्यतिखेर मेरो चाहिँ तपाईँको 3वटा ठाउँमा चाहिँ नाम निस्केको थियो। त्यतिखेर हामीले अलग अलग दिनु पर्थ्यो। अहिलेको तपाईँहरूको त एकीकृत प्रणाली छ होइन, हाम्रो चाहिँ छुट्टै हुन्थ्यो, बागवानीको छुट्टै, प्रसारको छुट्टै, अनि छुट्टै छुट्टै पेपरहरू दिनु पर्थ्यो है। र 3वटा, र पछि चाहिँ मेरो इन्टरभ्यूमा कुनैमा पनि निस्किएन, मेरो चाहिँ तयारी त्यति राम्रो चाहिँ थिएन। त्यस पछाडि फेरि हरेस नखाइकन तपाईँको चाहिँ अर्कोपल्ट मैले चाहिँ लगत्तै त्यो रिजल्ट लगत्तै मैले सुरु गरेँ र गरिसके पछाडि अर्कोपल्ट चाहिँ जब मैले 4वटा विषयलाई मात्रै तयारी गरेको थिएँ र 4वटा विषयमा चाहिँ मेरो निस्केको थियो र पहिलो विषय जुन कृषि प्रसार थियो त्यसैमा चाहिँ नि म छनौट भइहालेँ है। र हाम्रो पालामा धेरै हुन्थेन, 119जना जम्मा थियौँ हामी भिड्ने। अब अहिले त तपाईँको धेरै हुन थाल्यो। यो स्क्रिनमा सुमन पाण्डे स्क्रिनमा अब नगर्नुहोस् है, त्यहाँ तपाईँहरूले यसो त्यो गर्दाखेरि यहाँ कोरिन्छ, सायद तपाईँहरू फोनमा हुनुहुन्छ, यो स्क्रिनमा कोरेको चाहिँ यसलाई हटाउनु पर्यो है। यो कताबाट हो, यो एनोटेटबाट हो कि? ए यो कहाँबाट हो, यो डिलिट क्लियर, ए ल भइसक्यो। ओके, ल अब हामी अगाडि बढौँ। आजको हाम्रो टपिक छ भेजिटेबल सिड प्रोडक्सन टेक्नोलोजी। अब बेसिकली हामीले पढ्दाखेरि अब हामीसँग यो कोर्स कभर गर्नलाई हामीसँग धेरै समय छैन, हामी करिब करिब 7-8वटा क्लासमा चाहिँ हामी कभर गर्छौँ। त्यही भएर तपाईँहरूले त्यसै अनुसारले यसलाई बुझिदिनु होला। अब हामीले चाहिँ नि यहाँ भएका सिलेबसमा भएका कुराहरूलाई, बेसिक कुराहरूलाई चाहिँ हामीले सर हामी तपाईँहरूलाई चाहिँ नि दिन्छौँ। र कुनै क्वेसन्सहरू छ, अब आज तपाईँले भेजिटेबल सिड प्रोडक्सन टेक्नोलोजी पढाइ भयो, यसको क्वेसन्सहरू बेलुका गएर हेर्नुहोस्। र कुनै तपाईँहरूलाई अप्ठ्यारो लागेको छ भने भोलि यहाँ मलाई चाहिँ फर्स्टमा राखिहाल्नुहोस् होइन, त्यो भने त्यसलाई हामी चाहिँ डिस्कस गरौँला। ल यति भन्दै अब अगाडि बढौँ। ओके, अब आजको हामीले टपिक्सहरू चाहिँ सिलेबस अनुसारै हो र यो सूचना प्रविधिको प्रयोगले गर्दाखेरि अहिले डिस्ट्यान्ट लर्निङ चाहिँ सम्भव भएको छ। म यतिखेर मेरो घर इलाम आएको छु र तपाईँहरू विभिन्न देशैभरिबाट जोडिनु भएछ। र बाइचान्सली हामी कुरा गर्दा गर्दै हाम्रो कटियो भने यो मैले चाहिँ अहिले यो डाटाबाट चाहिँ अहिले हटस्पट गरेर गरिरहेको छु, वाइफाईको अलिकति प्रब्लम भएर। त्यो भयो भने बुझ्नु होला कि नेटवर्कको केही प्रब्लम हो र धैर्यता गरिदिनु होला, म फेरि तुरुन्तै जोडिनेछु है त। ल, र आजको हाम्रो टपिक्सहरू सामान्य परिचय भयो, त्यस पछाडि त्यसमा हामीले प्रोस्पेक्ट्सहरूको बारेमा, स्कोप अपर्च्युनिटिजको बारेमा, नेपालमा अहिले के छ भन्ने बारेमा भेजिटेबल सिडको त्यो हामी कुरा गर्छौँ, प्रायः त्यो तपाईँहरूलाई सोध्छ पनि। अनि vegetable seed production zones of Nepal होइन, यो सिड प्रोडक्सन किन जोनिङ गर्ने र चाहिँ कस्तो कस्तो एरियामा कुन कुन चाहिँ भेजिटेबल्सहरू चाहिँ ग्रो गर्न सकिन्छ सिड प्रोडक्सनको लागि भन्ने कुराहरू तपाईँहरूलाई टिपिकल इक्जाम्पल्सहरू हुन्छ र त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। त्यस पछाडि classification and types of seeds, breeder foundation certified, improved, open pollinated hybrids, true potato seeds र प्री बेसिक सिड है। यस्तो चाहिँ विभिन्न यो पोट्याटोकै हो यो दुईटा। र hybrid seed production of tomato in Nepal and seed production of OP क्रप्समा cauliflower, radish, cucumber र अनियनको चाहिँ कुराहरू छन्। ओके, ब्याकग्राउन्डको नोइजलाई चाहिँ इग्नोर गर्नु होला। म यो रोडको नजिकै भएकोले गाडीको नोइजहरू आउँछ। ओके, अब त्योभन्दा अगाडि तपाईँहरूको सायद क्लासमा कुरा पनि भयो होला, सब्जेक्टिभ क्वेसन्सहरूलाई कसरी डिल गर्नुपर्छ भन्दाखेरि यो मैले तपाईँहरूलाई अब्जेक्टिभको लागि पढाइरहेको छैन। अब्जेक्टिभको लागि पढाउँदाखेरि अर्कै तरिकाले मैले तपाईँहरूलाई पढाउँछु होइन, त्यसका केही बेसिक कुराहरू हुन्छ भने अहिले यतिखेर हामी सब्जेक्टिभ्सको लागि हेर्दैछौँ भने यसमा चाहिँ अब्जेक्टिभको जस्तो चाहिँ गरिराख्नु पर्दैन, तर यसमा चाहिँ के हुन्छ भने अलिकति इम्पोर्टेन्ट पोइन्ट्सहरू, मेजर फ्याक्ट्सहरू सम्झिनुपर्छ। अब्जेक्टिभमा त्यो नगरे पनि हुन्छ कोही कोही बेला होइन। डेटाहरू पनि समवट यहाँनिर चाहिँ छ, यसको प्रोडक्सन चाहिँ भेजिटेबलको प्रोडक्सन चाहिँ यति मेट्रिक टन लगभग छ भन्यो भनेदेखि अप्सन्स हामीले ठ्याक्कै मिलाउन सकिन्छ। तर यो सब्जेक्टिभमा भनेको तपाईँहरूले अलिकति स्पेसिफिक पोइन्ट्सहरू, स्पेसिफिक फ्याक्ट्सहरू सम्झिनै पर्ने हुन्छ है। र हामीले अलिकति एनालाइटिकल भनेको विश्लेषण गर्न सक्ने, क्वेसन्सले के भन्दैछ होइन। कोही बेला हामीले चाहिँ पढेकै कुराहरू क्वेसन्समा सोध्दैन। क्वेसनमा के सोध्छ त, यथाशक्य नेपालको कन्टेक्स्टमा अथवा चाहिँ कुनै एउटा स्पेसिफिक केस दिएर त्यसरी चाहिँ सोध्न सक्छ। त्यो भयो भने हामीले त्यही अनुसारको चाहिँ एनालाइसिस गरेर लेख्न पर्ने हुन्छ है। अनि अब हामीले जहिले पनि लेख्दाखेरि समस्या के छ र त्यसको समाधान के छ भन्ने चाहिँ त्यो खालको तरिकामा चाहिँ जान पर्छ। र के हुन्छ भने क्वेसन प्याटर्न हेर्नुहोस्, पुराना क्वेसन प्याटर्न 70-80% क्वेसनहरू पुरानै दोहोरिने हुन् होइन। त्यही भएर ओल्ड क्वेसन्सहरू प्र्याक्टिस गर्न जरुरी छ। आफूले चाहिँ टाइम हेर्ने, त्यसको एन्सर लेख्ने र एन्सर लेखेर चाहिँ एक अर्कालाई देखाउने अथवा आफै पनि पढ्ने। आफै पढ्यो भने पनि यसको एन्सर के हो, मैले ओहो यो छुट्याएछु भन्ने आफूलाई थाहा हुन्छ। ओके, म पनि त्यो प्र्याक्टिस गरिरहेको छु। अब त झन् सुरु गर्नै पर्ने भएको छ, किनभने अब नेक्स्ट मन्थमा छ एक्जाम होइन। त्यही भएर अब म पनि तुरुन्तै यसलाई सुरु गर्न चाहिँ खोजिरहेको छु। र अब के छ भने तपाईँको टाइम लिमिटमा चाहिँ हामीले यही हो राइटिङ प्र्याक्टिस भने घडी हेरेर लेख्ने भनेको यही हो है। 5 मार्क्सको लागि 9 मिनट, 10 मार्क्सको लागि तपाईँको के त 18 मिनट है। त्यो भनेको मतलब करिब करिब 8 मिनट जति सोच्ने, 8 मिनट जति सोच्ने र 8 मिनट आएपछि अब कन्क्लुजनतिर गइहाल्ने, नभए फेरि टाइमले भ्याउँदैन। र 15 मिनट जति चाहिँ सोच्ने, 15 मिनट जति चाहिँ 10 मार्क्सको लागि लेख्न थालिसके पछाडि तपाईँ कन्क्लुजनमा जान थाल्नुपर्छ। के छ, स्पिड ठिकै छ, केही तपाईँहरूलाई बुझ्न गाह्रो भयो भने भन्नुहोस् है। र अर्को भनेको चाहिँ आए जति लेख्ने होइन है, समयभित्र प्रश्नले सोधेको जवाफ चाहिँ लेख्ने। ओके, टाइम फुल टाइम त अब 3 घन्टा हुन्छ नि होइन र, 3 घन्टा हुन्छ। 100 मार्क्सको लागि जहिले पनि 3 घन्टा है। र मलाई आएको छ भन्दैमा कुनै पनि प्रश्न जस्तै तपाईँलाई भन्नु न, भेजिटेबल सिड प्रोडक्सनको चाहिँ एकदम मजाले चाहिँ थाहा छ, सिड भिजनदेखि लिएर गएर अब के के छ, अब राष्ट्रिय कृषि नीति, यी सबै कुराहरू तपाईँहरूलाई होइन, राष्ट्रिय बिउ बिजन नीति सबै कुराहरू थाहा छ। ओहो, अब सिड उसकै चाहिँ आयो क्वेसन्स, अब भटाभटी लेख्ने, अब चाहिँ के त समयले चाहिँ नि नेटो काटेको भन्छ नि होइन। 18 मिनटको समय छ, तपाईँ 25 मिनट त्यसैमा लगाइदिनु भयो भने अर्को क्वेसन्समा त्यसले ह्याम्पर गर्यो है। त्यही भएर अर्को क्वेसन चाहिँ सानो हुन्छ, छोटो हुन्छ, हुने बित्तिकै के भयो तपाईँको मार्क्स कम्ती आइहाल्यो। त्यो गर्ने होइन कि आफूले त्यही भएर पहिल्यै लेख्ने प्र्याक्टिस भयो भने त्यो समयभित्रमा आफूलाई जानेकै कुरा पनि कसरी चाहिँ नि टक्क पारेर लेख्ने भन्ने आफूले चाहिँ जानिन्छ है। त्यही भएर प्र्याक्टिस is most important. अर्को भनेको presentation of answer should be attractive and informative हो, एकदमै जरुरी छ। यो मैले पनि आफूले एन्सर लेख्दा पनि यो फिल गरिरहेको छु। अहिले उपसचिवको तयारी गर्दैछु होइन, तर मेरो पनि एन्सर के भइरहेछ त भन्दाखेरि लेखेँ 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 लेख्यो, के भयो, प्याराग्राफ वाइज मात्रै। जस्तो अहिलेको यो मेरो स्लाइड हेर्नुभयो भने पनि यहाँनिर मैले चाहिँ धेरै कुराहरू चित्रहरू राखेको छैन होइन। भनेपछि हो यस्तो भयो भने के हुन्छ, अलिकति एट्र्याक्टिभ भएन। यो चाहिँ मैले किन यस्तो गरेँ भन्दाखेरि तपाईँहरूलाई फेरि फाल्टु नोट खोजिराख्नु नपरोस् भनेर आफूले पढाउने चाहिँ जति पनि विषयहरू छ त्यसको चाहिँ गज्याङगुजुङ भेटेका कुराहरू यहीँनिर चाहिँ राखेको छु है। त्यो भयो भने तपाईँहरूले सिधै चाहिँ लेखेर अनि आफ्नो नोट बनाउँदाखेरि चाहिँ के गर्नुहोस् त, तपाईँहरूले त्यसमा चित्र बनाउनुहोस्, टेबलहरू बनाउनुहोस्, के के सकिन्छ सिम्पल चाहिँ नि यो फिगरहरू, सिम्पल डायग्राम्सहरू, फ्लो चार्टहरू त्यस्तो चाहिँ बनाउने आफूले। एन्सर कस्तो हुनुपर्छ अरे, उचित होइन, ऊ भनेको चाहिँ तपाईँको के त उदाहरण दिने, चित्र बनाउने र तबाट चाहिँ तथ्याङ्कहरू दिने। यस्तो भयो भने चाहिँ के हुन्छ त, हाम्रो एन्सर अलिकति तपाईँको चाहिँ नि बोल्ड हुन्छ र मार्क्स बढी पाइन्छ। ठिक छ। ल साथीहरू, अब हामी टपिकभित्र प्रवेश गर्छौँ। यो तपाईँहरूलाई मैले ब्याकग्राउन्ड अलिकति आज पहिलो क्लास भएको हुनाले यो कुराहरू चाहिँ नि अलिकति दिएँ। र अब परिचयको कुरा गर्दा यो हामी सबैलाई थाहा भएकै कुराहरू हो, त्यही भएर मैले अलिकति स्किप गर्दै मेन मेन कुराहरूमा फोकस गर्दै जानेछु। नेपालको चाहिँ हाम्रो यो जलवायु, नेपालको चाहिँ नि भौगोलिक विविधता, नेपालको चाहिँ नि तपाईँको चाहिँ यो अब हाम्रो होइन, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नि हामीलाई के भएछ भन्दाखेरि हामीसँग अल्टिच्युडको भेरिएसन छ, हामीसँग चाहिँ लेटिच्युड होइन, अब हामीसँग चाहिँ तपाईँको हावापानीको चाहिँ विविधता छ। यी कारणहरूले गर्दाखेरि विश्वमा उत्पादन हुने धेरै खालका चाहिँ नि तरकारीहरूको बिउ होइन हामीले चाहिँ उत्पादन गर्न सक्ने हाम्रो चाहिँ हावापानीहरू छ र यो चाहिँ हाम्रो लागि वरदान हो है। अब हाम्रो चाहिँ पञ्चवर्षीय योजनाहरू, तपाईँको चाहिँ कृषि विकास रणनीति है, अब नेसनल सिड भिजन, यी सबै कुराहरू चाहिँ के छ त भेजिटेबल सिड प्रोडक्सनलाई चाहिँ इम्फेसिस दिएको छ है। योभन्दा अगाडिको एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्ने थियो 1995देखि 2015सम्म। उसले के थियो त भेजिटेबल सिड सेक्टरलाई, सिड प्रोडक्सन सेक्टरलाई हाई भ्यालु क्रपको रूपमा आइडेन्टिफाई गर्दै तपाईँको चाहिँ नि यो मिड हिल्स र हाई हिल्स रिजनको लागि चाहिँ उसले तपाईँको चाहिँ नि यसलाई प्रायोरिटाइज गरेको थियो होइन। किनकि यो भनेको के हो त low value high volume crop हो होइन। अब तपाईँले चाहिँ यो जस्तै सिर्जना हाइब्रिड अहिले हामी पछाडि पढ्छौँ, त्यसको चाहिँ बिउलाई तपाईँको चाहिँ झोलामा एक झोला लिएर गयो भने पैसा केमा लिएर आउनुपर्छ, पैसा पनि झोलामै लिएर आउनुपर्छ है। त्यो खालको चाहिँ छ। ओके है, त्यो खालको चाहिँ नै छ। त्यही भएको कारणले गर्दाखेरि किनकि भन्दाखेरि त्यसको भ्यालु चाहिँ हाई छ, 1 लाख रुपियाँ प्रति केजी है, सरकारले नै तोकेको मूल्य छ। भनेपछि अब प्राइभेट कम्पनीहरूले त 2-3 लाख नै लिइराखेको होला केजीको है। सानो सानो 5 ग्रामको प्याकेटहरूलाई पनि धेरै चाहिँ नै महँगो पर्छ, 500, 700, 1000, यो हेरी हेरी चाहिँ नै छ। अझै विदेशी हाइब्रिडहरू पनि आइरहेछन्, ती अझै धेरै महँगा छन् होइन। त्यही भएर चाहिँ नै यो छ। र अब विन्टर सिजन भेजिटेबल सिड्सहरू चाहिँ हाई हिल्स, मिड हिल्स भन्नाले मिड हिल्स, हाई हिल्स र माउन्टेनमा चाहिँ यसको बढी चाहिँ नै गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ भन्दाखेरि समर र रेनी सिजन भेजिटेबल्सहरूलाई चाहिँ तराईमा, जस्तै जसको चाहिँ हाई टेम्परेचर रिक्वायरमेन्ट हुन्छ, अब काउपिज, क्याप्सिकम, कुकुरबिट्सहरू होइन, यिनीहरूलाई चाहिँ के त तराई, इनर तराईमा पनि हामीले उत्पादन गर्न सकिन्छ भने अलिकति चिसो मन पराउने जस्तै यो कोल क्रप्सहरू, काउली, क्याबेज है, यिनीहरूलाई के भन्छ, कोल क्रप्स भन्छ नि त, क्रुसिफेरस क्रपहरू होइन हो, यिनीहरूलाई चाहिँ हामीले अलिकति मिड हिल, हाई हिल, माउन्टेन रिजनहरूमा गर्न सकिन्छ। जस्तै मार्फा रायोलाई चाहिँ कहाँ त मुस्ताङ, मनाङमा गर्न सकिन्छ है। र अब अलिकति स्कोपको कुरा गरौँ। यसमा चाहिँ नि अघि हामीले भनिरहेकै कुराहरू छ, यसलाई सरसर्ती जाउँ। अभाइलेबिलिटी अफ नेचुरल रिसोर्सेस होइन, agroclimatic diversity, biogenetic diversity, edaphic diversity, water resources, अनि अर्को भनेको human resources, socio economic factors, seed demand, private sector involvement र फोरेन एसिस्टेन्सको चाहिँ कुराहरू छ। यसलाई सरसर्ती हेरौँ। एग्रोक्लाइमेटिक डाइभर्सिटी मैले यसमा तपाईँहरूलाई खासै भनिनँ। 58 मिटरदेखि 8848 मिटरसम्म हाम्रो सगरमाथासम्मको चाहिँ छ। स्पेसल माइक्रोक्लाइमेटिक पकेट्सहरू छ हामीसँग। भन्नको मतलब चाहिँ के त भन्दाखेरि त्यहीँनिर पनि चाहिँ वेदरको भेरिएसन छ, क्लाइमेटको भेरिएसन छ नजिकै नजिकै पनि होइन।
जस्तै अब यहीँ इलामकै केसमा हेर्नुहुन्छ भने अब मेरो घर भएको चाहिँ के छ, उत्तरतिर, पूर्वी उत्तर चाहिँ नै फर्केको मोहडा छ। अब हाम्रोमा के छ, घाम 11 बजीसम्म घामै लाग्दैन होइन, यस्तो जाडोमा अब विचार गर्नुहोस्। अब तिनीहरूको ठ्याक्कै उतापट्टिको फेसको चाहिँ के छ, बिहानै 7 बजी चाहिँ अब अहिले चाहिँ तपाईँको घाम लाग्नलाई सुरसार भइसक्यो। भनेपछि यस्ता चाहिँ भेरिएसनहरू छ है। अब हाम्रा चाहिँ ट्रान्स हिमालयन रिजनहरू छ, मनाङ र मुस्ताङ के छ, हिमाल पारीका जिल्ला भनिन्छ नि त होइन। यिनीहरू एकदमै राम्रो चाहिँ बायनियल क्रप्सहरूको रुट प्रोडक्ट, यो सिड प्रोडक्सनको लागि। बायनियल भनेको के हो त, 2 वर्ष लगाएर फल्ने होइन, एनुअल चाहिँ तपाईँको एकै वर्षमा हामीले उत्पादन लिन सकिने है। जस्तै तपाईँको अब सबै खालका चाहिँ तरकारीहरू हेर्नुहोस्। बाइनियल क्रप्स भनेको चाहिँ प्राय सिड प्रोडक्सनको लागि हामी क्रप्सहरूलाई लिएर गयौँ भने के हुन्छ, जस्तै यो कोल क्रप्सहरू, काउली होइन, यो चाहिँ तपाईँको अब गाजर, मुला, अब यो सुगर बिट, यस्ता यस्ता चाहिँ के छ त बाइनियल क्रपमा चाहिँ नि जान्छ, किनभने 2 वर्ष लाग्छ, 1 वर्षभन्दा बढी लाग्छ है। अब निच रिजन, यो भनेको चाहिँ नि पार्टिकुलरली एप्रोप्रिएट फर समथिङ है। जस्तै तपाईँको अब भनिन्छ नि त, अब मार्फा रायोको लागि चाहिँ मुस्ताङ राम्रो, त्यो चाहिँ त्यसको लागि निचे रिजन। अब अथवा चाहिँ तपाईँको यो काली काँक्रो, अब इलामको केसमा हेर्ने भने यो काली काँक्रो, मादले काँक्रो चाहिँ कहाँ छ त, इलाममा राम्रोसँग भइरहेछ, इस्कुस राम्रो भइरहेछ। यस्तो खालको चाहिँ एउटा स्पेसिफिक रिजनहरू। अब हामीलाई रेनफलको पनि डाइभर्सिटी हेर्नुहोस् त, लेस देन 200 mm, अलमोस्ट डेजर्ट जस्तो चाहिँ मुस्ताङमा छ भने जहिलेसुकै पानी परिरहने, मोर देन 4000 mm चाहिँ के छ, कास्की, लुम्ले होइन, यो चाहिँ नि छ। विभिन्न चाहिँ जिल्लाहरू, तपाईँहरू यो जिल्लाबाट हुनुहुन्छ होला, रुकुम, सल्यान, जाजरकोट, रोल्पा, प्युठान, यिनीहरूलाई चाहिँ एकदमै राम्रो मानिन्छ क्वालिटेटिभ सिड प्रोडक्सन गर्नको हिसाबले होइन, किनकि सिड म्याचुरिटी हुने बेलामा चाहिँ यो बेलामा के हुन्छ, ड्राई वेदर हुन्छ, त्यसले गर्दाखेरि के भयो, सिडमा चाहिँ धेरै समस्या आएन। त्यतिखेर पानी परिदियो भने के हुन्छ, फलमा पनि चाहिँ तपाईँको अब विभिन्न फङ्गल डिजिजहरू पनि सुरु हुनसक्छ, फल भिज्ने, बिउ भिज्ने होइन, त्यसलाई चाहिँ हार्भेस्टिङ गर्न समस्या हुने, राम्रोसँग राइपनिङ नहुने, यस्ता चाहिँ समस्याहरू हुन्छ। त्यही भएर यो प्लेसेसहरूमा चाहिँ नि राम्रो हुन्छ। अब हाम्रो डाइभर्सिटी बायोजेनेटिक भनेको चाहिँ हामीसँग भएका यी डिफ्रेन्ट खालका चाहिँ 400भन्दा बढी चाहिँ हामीसँग इडिबल स्पिसिस छ हर्टिकल्चर क्रप्सहरूको, नेपालमै ओरिजिनेट भएका क्रपहरू छन् है। यी कुराहरूलाई तपाईँहरूले हेर्नुहोला। इडाफिक डाइभर्सिटी भनेको चाहिँ हाम्रा सोइलको चाहिँ डिफ्रेन्ट खालको डाइभर्सिटी छ। किताब तपाईँहरूले यो the soils of Nepal भनेर चाहिँ हाम्रो रोशन बाबु ओझा सरहरूले, दिनेश पाण्डे सरले यो लेख्नुभएको किताब छ होइन। यसलाई चाहिँ तपाईँहरूले अलिकति सोइलमा बढी जान पऱ्यो भने यो किताबमा पनि हेर्न सकिन्छ। ह्युमन रिसोर्सेस, अब हामीसँग चाहिँ टेक्निकल एक्सपर्ट्सहरू छन्, तपाईँहरू जस्तो पढिरहनुभएका, अब नेपाल सरकारमा आउन चाहिँ अथवा विभिन्न प्रदेश सरकार स्थानीय सेवामा चाहिँ जान खोजिरहनुभएका चाहिँ एउटा ह्युमन रिसोर्सेस, स्किल्ड रिसोर्सेसहरू हुनुहुन्छ होइन। अब अथवा स्किल हुनको लागि चाहिँ तपाईँहरू एसपाइरिङ हुनुहुन्छ। अब हामी पनि त्यसमा चाहिँ केही सहयोग गर्न चाहिँ आइरहेका छौँ एक्सपर्ट्सको रूपमा होइन। युनिभर्सिटीमा जानुभयो भने त्यही सम्बन्धीका प्रोफेसरहरू हुनुहुन्छ, सिड नै पढेका चाहिँ प्रोफेसरहरू हुनुहुन्छ, त्यो सम्बन्धीको रिसर्च गराइराख्नु भएको छ। भेजिटेबल सिडमा रिसर्च गर्ने चाहिँ तपाईँको स्टुडेन्टहरू हुनुहुन्छ, अन्डर ग्रेजुएटदेखि लिएर गएर चाहिँ पोस्टडकसम्म यी कुराहरू ब्रिडरहरू हुनुहुन्छ है। फाइनेन्सियल रिसोर्सेस हामीसँग बजेट छ, तिनै तहका सरकारले चाहिँ नि सिड प्रोडक्सन, भेजिटेबल सिड प्रोडक्सनलाई चाहिँ नि इम्पोर्टेन्स दिएको छ र विभिन्न चाहिँ नि च्यानलबाट चाहिँ बजेट गरिरहेको छ भने सोसियो इकोनोमिक फ्याक्टर्सले पनि हामीलाई चाहिँ नि यहाँको लेबर अभाइलेबिलिटी, यो क्रपको इम्पोर्टेन्सले चाहिँ हामीलाई साथ दिइरहेको छ। डिमान्ड पनि तपाईँको बढिरहेको छ है। अब अहिले चाहिँ नि कति छ डिमान्ड भन्ने कुरो चाहिँ नि मैले करिब करिब तपाईँको भेजिटेबल सिडको मैले हेर्नुपर्छ। ओभरअल सिडको चाहिँ तपाईँको 1 लाख मेट्रिक टनको हाराहारीमा चाहिँ नि छ होइन, यो इम्प्रुभ सिडको भनेदेखि। अब भेजिटेबल्सको तपाईँहरूले काहीँ यो भेट्नुभयो भने यसको चाहिँ छुट्टै राख्नुहोस्। त्यस्तो कुराहरूले के हुन्छ त, एक्स्ट्रा मार्क्स चाहिँ तपाईँहरूलाई दिनको लागि सहयोग गर्छ है। मैले पनि भेटेँ भने सबैलाई म भनिदिउँला। र यो प्राइभेट सेक्टर इन्भल्भमेन्टमा चाहिँ 95%भन्दा बढी चाहिँ प्राइभेट सेक्टरले चाहिँ गरिरहेको छ। यो एउटा राम्रो पक्ष हो होइन। त्यही भएर सरकारी पक्षले चाहिँ के छ त, खालि टेक्नोलोजी, खालि चाहिँ रेगुलेसन, रुल्स, कानुनहरू चाहिँ बनाइदियो भने प्राइभेट सेक्टरलाई एउटा वातावरण चाहिँ निर्माण हुन्छ होइन। र विभिन्न एक्सटर्नल एजेन्सिजहरूले पनि के छ त, हामीलाई सपोर्ट गरिरहेको अवस्था छ होइन। एफएओले, युएसएआइडीले, डिएफआइडीले चाहिँ नि ऊ छ है।
के सर, के राख्नु पर्ने हो? ए, मैले यो चाहिँ डिमान्ड के तपाईँको जस्तै सिड डिमान्ड भेजिटेबल सिडको यति छ भनेर राख्नुभयो भने त यो त प्लस पोइन्ट भयो नि त, होइन? आफ्नो एन्सरलाई त्यहाँ के लेखेको हुन्छ लोकसेवा भन्दाखेरि परीक्षार्थीहरूले आफ्नो भाषामा मौलिक रूपमा चाहिँ उत्तर दिनुपर्नेछ भनेपछि आफ्नो मौलिकता त्यहाँ हेर्छ एक्जामिनरले है। ल, अब अर्को टपिकमा जाउँ, vegetable seed production zones of Nepal। यहाँ मैले चाहिँ यो एउटा यसरी चाहिँ नि यसलाई जोन्सलाई डिभाइड गरेको छु, भेजिटेबल सिड प्रोडक्सन जोन्सलाई temperate regions, warm temperate regions र ट्रपिकल रिजन्स भनेर विभिन्न लोकेसनहरू छ। मार्फा, डोल्पा, यो तपाईँहरूले दुईवटा दुईवटा कम्तीमा पनि सम्झिनुहोस् है। विन्टर क्रप्स, समर क्रप्स के के हुन्छ भन्ने कुरा यो सोधिहाल्यो भेजिटेबल जोनिङमा भने यही एउटा टेबल चाहिँ टक्क बनाइहाल्ने होइन, जोन याद गर्ने, लोकेसनहरू टक्क दुईवटा, विन्टर क्रप दुईवटा, समर क्रप दुईवटा, त्यो भएपछि एउटा चाहिँ नि यसलाई आउँदो रहेछ भन्ने पर्छ। के हो त परीक्षा भनेको परको इच्छा होइन, परको इच्छा अनुसार तपाईँहरूलाई मार्क दिने हो। त्यही भएर उहाँको चाहिँ एउटा एक्सपेक्टेसन, जो पेपर चेक गर्नुहुन्छ उहाँको एक्सपेक्टेसन चाहिँ फुलफिल गर्नुपर्छ। किनभने जेनरली के हुन्छ, क्वेसन बनाउने एउटा हुन्छ र पेपर जाँच्ने चाहिँ अर्को हुन्छ। त्यही भएर पेपर जाँच्नेको एक्सपेक्टेसन्स हामीले मिट गर्नलाई खोज्नुपर्छ। धेरै लेख्नु पर्दैन, यसलाई आउँछ भने जस्तो टक्क बनाइदिँदा हुन्छ, किनभने समय पनि त धेरै हुँदैन। र अब भेजिटेबल सिड प्रोडक्सन जोन्स, अब अघिको चाहिँ हामीले जोन्स अनुसारको थियो, यो चाहिँ तपाईँले के त क्रप अनुसारको चाहिँ मैले दुईवटा तिनवटा इक्जाम्पल राखेँ, यसमा पनि त्यही गर्ने होइन, दुईवटा पोटेन्सियल एरिया सम्झिने, दुईवटा भेराइटी सम्झिने है। ल, यो चाहिँ यो हाम्रै सिलेबसमै दिएको क्रपहरूको हो। यो अहिले पछि तपाईँहरूले सम्बन्धित पढ्दाखेरि यता फर्केर आएर यसलाई चाहिँ यो टेबलमा गएर याद गर्न सक्नुहुन्छ। ओके, रेडिस, क्यारोट, काउलीफ्लावर होइन, जस्तै काउलीफ्लावरको हेरौँ त अलिकति चाहिँ हाई हिल्सहरूमा चाहिँ यसको पोटेन्सियल एरिया छ, रोल्पा, डोल्पा, जुम्ला होइन। ओके, र भेराइटिजहरू चाहिँ काठमाडौँ लोकल, डोल्पा स्नोबल होइन, ज्यापु काउली यिनीहरू छ। सकेसम्म भेराइटी लेख्दाखेरि पनि तपाईँहरूले जुन हाम्रो चाहिँ कृषि डायरीमा दिएको छ त्यो भेराइटीहरूलाई लेख्ने, किनभने हटाइराखेको हुन्छ। त्यही भएर रिसेन्ट भेराइटी चाहिँ हेरेर गर्ने। मैले सकेसम्म यसमा रिसेन्ट नै राख्ने प्रयास गरेको छु। एकचोटि चाहिँ आफूले पनि यसलाई रिचेक चाहिँ गर्नुहोला है। जस्तै अब ओनियनको हेर्दाखेरि बैतडी लोकल भन्ने चाहिँ यो छ। मैले अहिले यो चाहिँ एउटा भेराइटल ट्रायलको लागि मकवानपुरमा चाहिँ यो दिएको छु है। यो बैतडी लोकल चाहिँ यो कस्तो हुँदो रहेछ भनेर चाहिँ अलिकति त्यहाँ हामी लगाइरहेका छौँ। यसको अब रिजल्ट हेर्न बाँकी छ। यो चाहिँ सुदूरपश्चिमतिर राम्रो भेराइटी, हाम्रो लोकल भेराइटी भनेर चाहिँ यसको हामी ट्रायल गरिरहेछौँ। र जोनिङ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ सुइटेबल साइटको लागि होइन, जेनेटिक ड्रिफ्ट चाहिँ एभोइड गर्नको लागि एकै ठाउँमा भयो भने चाहिँ यो राम्रो हुन्छ है। हुन्छ, दुईवटा दुईवटा लेख्ने, धेरै अब त्यही सम्बन्धीको सोध्यो भने त अब अलिकति लेख्न पर्यो होइन, नभएदेखि त अब त्यहाँ धेरै कुरा हुन्छ नि त एन्सरमा त होइन। अब एन्सर लेख्नको लागि पहिला तपाईँको ब्याकग्राउन्ड लेख्न पर्यो, 2देखि 3वटा लाइन चाहिँ तपाईँले जस्तै अब भेजिटेबल सिड प्रोडक्सनको बारेमा सोध्यो भने vegetable seed production is a potential industry in Nepal होइन। इन्डस्ट्री भनेको के हो त, एउटा उद्योग हो। उद्योग भनेको चाहिँ जहाँ उत्पादन हुन्छ त्यो उद्योग हो होइन। कृषि पुरै उद्योग हो, भेजिटेबल उद्योग हो होइन, भेजिटेबल सिड प्रोडक्सन उद्योग हो। त्यही भएर त्यसलाई इन्डस्ट्री भन्न सकिन्छ, फ्याक्ट्री भन्ने बुझिँदैन इन्डस्ट्री भन्ने बित्तिकै। Okay, so it's a potential industry in Nepal or the potential sector होइन। It is due to the various opportunities in Nepal, so we can produce or due to the के भन्ने अब त्यसलाई चाहिँ तपाईँको यो altitudinal variation and climatic diversity भन्नु पऱ्यो होइन। Climatic diversity, we can grow almost all kinds of vegetable seeds in our country भनेर चाहिँ। अनि त्यहाँबाट टक्क तपाईँको अर्को स्टेपमा अब भेजिटेबल जोनिङ भन्नुहुन्छ भने अब जोनिङ भनेको चाहिँ के हो, त्यहाँ एक स्टेपमा चाहिँ त्यहाँ टक्क दिएर के त selection of suitable site for the production of vegetable seed है is the concept of zoning भनेर चाहिँ ठ्याक्क भने zoning is necessary for to avoid the genetic drift भन्ने होइन। भनेको चाहिँ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जेनेटिक ड्रिफ्ट भनेको चाहिँ एउटा जुन मेन चाहिँ प्यारेन्ट हुन्छ त्यसको आफ्नो क्यारेक्टरभन्दा चाहिँ तलमाथि हुँदै जाने। जस्तै भनौँ न अब काली काँक्रो चाहिँ इलामको काली काँक्रो चाहिँ फल्दै फल्दै गएर सेतो काँक्रो हुन थाल्ने, यो हो कि ड्रिफ्ट भनेको है, अथवा डेभलपमेन्टल भेरिएसन भनेको।
आउट क्रसिङहरू हुन्छ, क्रसिङ ओभरहरू हुन्छ होइन। एक अब त्यहाँ बाहिरै त्यत्तिकै लगायो, कन्ट्रोल कन्डिसनमा लगाएन, जतासुकै रोप्यो भने के हुन्छ, त्यो चाहिँ बिग्रिएर जान्छ है, र अर्कै चाहिँ नै बन्छ। हो, यस्तो खालकोलाई चाहिँ के भन्छ, जेनेटिक ड्रिफ्ट भन्छ। त्यही भएर एउटा पार्टिकुलर रिकमेन्डेड डोमेन भनेको चाहिँ एरिया, सिफारिस क्षेत्र भनेको, रिकमेन्डेड डोमेन भनेको के हो त, सिफारिस क्षेत्र, जहाँ चाहिँ सिफारिस गरेको हुन्छ त्यहीँनिर लगाउने भन्न खोजेको है। जस्तै अब हामीले चाहिँ तराईमा सिफारिस अथवा मार्फा रायोलाई चाहिँ ल्याएर तराईमा ल्याएर सिड प्रोडक्सन गर्न थाल्यौँ भने के हुन्छ, त्यहाँ भएका अरू रायोहरूसँग मिसिने होइन, यो खालको चाहिँ नि हुनसक्छ। त्यो भएर रिकमेन्डेड सिफारिस क्षेत्रमै गर्नुपर्छ भन्ने कन्सेप्ट नै के हो त, जोनिङ हो, ठिक छ। र जोनिङले चाहिँ नि कस्ट अफ प्रोडक्सनलाई पनि घटाउँछ, किनभने अलरेडी त्यहाँ चाहिँ उनीहरूले हुन्छ हुँदैन भन्ने रिसर्चरहरूले टेस्ट गरेर त्यो रिकमेन्ड गरिसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो भइसके पछाडि कस्ट अफ प्रोडक्सन पनि घट्छ, क्रप फेलर हुने चाहिँ चान्स कम्ती भयो नि त होइन। यो ठाउँमा लगाउनुहोस् भने चाहिँ त्यहाँ हुन्छ है। स्पेसिफिक पकेट्सहरू चाहिँ हामीले डेभलप गर्न सकिन्छ जोनिङ चाहिँ हामीले चाहिँ फलो गऱ्यो भने है, यो कुराहरू छ। र अब गभर्मेन्ट फार्मको यो मैले तपाईँहरूलाई अलिकति प्लस पोइन्टमा राखेँ। कुन कुन फार्महरूले चाहिँ कुन कुन भेराइटीहरू प्रड्युस गरिरहेको छ भेजिटेबल सिड भन्ने चाहिँ नि हो। अब प्राइभेट सिडमा अघि चाहिँ एउटा स्लाइडमा आएको थियो, अब सिजी सिड्स छ, गोर्खा सिड्स, सिएन सिड्स, अब कर्मा सिड्स, मुक्तिनाथ सिड्स होइन, मुक्तिनाथ कम्पनी, यिनीहरू चाहिँ आइरहेको छ बिउ बिजनको लागि भने गभर्मेन्ट फार्महरूले चाहिँ के हुन्छ त, अब प्राइभेट त आउनै जाने भइरहन्छ नि त, उसलाई फाइदा भएन भने त फेरि बन्द गरिदिन्छ उसले। तर सरकारको दायित्व के हो त, केही चाहिँ नै आफूले सेवा दिइराख्ने भनेपछि यी गभर्मेन्ट फार्महरू चाहिँ अहिले जुन यो चाहिँ हाम्रो सङ्घ अन्तर्गत रहेका छन्, यी फार्महरूले चाहिँ विभिन्न भेजिटेबल सिडहरू गरिरहेछ। प्रदेश अन्तर्गतको फेरि यहाँ मैले राखेको छैन होइन। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा पनि दुईवटा दुईवटा सम्झिए हुन्छ, केही कथम सोधिहाल्यो भने होइन, धेरैको नसम्झिने, तिन चारवटा गभर्मेन्ट फार्मको दुईवटा दुईवटा भेराइटी के के प्रड्युस गर्दो रहेछ भन्ने कुरा सम्झे हुन्छ। जस्तै खुमलटारको सजिलो छ नि त होइन, भेजिटेबल क्रप डेभलपमेन्ट सेन्टर खुमलटारले चाहिँ तपाईँ के गरिरहेछ, गोलबेडाको सिर्जना हाइब्रिडलाई हेर्नुहोस् त, फेमस सिर्जना हाइब्रिड चाहिँ कहाँ छ, उसले खुमलटारले प्रड्युस गरिरहेछ। खुमल 2 भन्ने अर्को हाइब्रिड रहेछ नयाँ, खुमल 3 भन्ने छ अर्को होइन। अब यो काउली फ्लावरको खुमल ज्यापु र काठमाडौँ लोकल चाहिँ तपाईँको एकदम फेमस छ, यो भेराइटीहरू त्यहाँ प्रड्युस गरिरहेछ। खुमल भन्ने बित्तिकै के त, खुमलटार होइन, त्यहाँ गरिरहेछ है। खुमलटारमा प्रड्युस भएको भएर चाहिँ यो के भयो त, खुमल भयो। अब तपाईँको चाहिँ नि रुकुम पश्चिममा चाहिँ नि प्याजको रेड क्रियोल भन्ने चाहिँ भेराइटी यो पपुलर छ, यो प्याजको भेराइटी, र त्यहाँ पनि काठमाडौँ लोकल रहेछ। यसरी मिलाएर तपाईँहरूले चाहिँ सम्झिनु है, दुईवटा दुईवटा। अब इलाममा फिक्कलमा जुन अलैँची विकास केन्द्र छ त्यसले के गर्दो रहेछ त, यो केराउको चाहिँ आर्केल भन्ने जात र सिमीको चाहिँ चौमासे र त्रिशुली घिउ सिमी भन्ने चाहिँ रहेछ है। त्यस्तै तराईतिर चाहिँ यो tropical region horticulture centre Nawalpur Sarlahi भनेको हाम्रो लार्जेस्ट हर्टिकल्चर फार्म पनि हो होइन। यसमा चाहिँ ओक्रा काउपीको चाहिँ नि योहरू चाहिँ तपाईँको र 40 दिने जातको चाहिँ ऱ्याडिस पनि यसले प्रड्युस गर्दो रहेछ। र अलिकति तपाईँहरूले एन्सरलाई मौलिक बनाउनको लागि हाम्रो चाहिँ नि तपाईँहरूले एन्सर लेख्दाखेरि नेपालको कन्टेक्स्टलाई त्यहाँ जोड्नुपर्छ। जस्तै अब यस्ता यो कानुनी व्यवस्थाहरू चाहिँ यो यो रहेको छ बिउ बिजन सम्बन्धी भनेर त्यहाँ ठ्याक्क दुईवटा मात्रै लेखिदिनु भयो भने पनि यसले नेपालको नलेज राखेर यो विद्यार्थीले भन्ने चाहिँ हुन्छ। किनभने भोलि तपाईँहरू गभर्मेन्टमा आउन चाहिँ खोजिरहनु भएको छ, नेपाल सरकारमा जोइन हुन खोजिरहनु भएको छ विभिन्न चाहिँ सरकारी सेवामा भनेपछि यो हामीले चाहिँ सरकारी अहिलेका विद्यमान नीतिहरू के छ, कानुनी व्यवस्था के छ, त्यो सम्बन्धीको चाहिँ ज्ञान चाहिँ राख्नुपर्छ है। जस्तै बिउ बिजनको यहाँ मैले दिएको छु, अहिले रिसेन्टली भनेको चाहिँ बिउ बिजन नियमावली 2081 आएको छ। तपाईँहरूलाई 3 महिना अगाडिसम्मको सोध्दैन होइन, 3 महिना अगाडि आएका चाहिँ नि यी चाहिँ नि ऐन कानुनहरू तपाईँहरूलाई सोध्न सक्छ। त्यही भएर यसमा अब के छ, अब यसमा धेरै त फरक छैन होला, यो मैले पनि हेरिसकेको छैन है, यसो सरसर्ती त हेरेको थिएँ यो बिउ बिजन नियमावली। तपाईँहरूलाई यदि एक्जामको डेटभन्दा 3 महिना अगाडि निक्लेको रहेछ भने एकचोटि सर यो पनि हेर्नुपर्छ है अब्जेक्टिभको लागि। ओके, राष्ट्रिय बिउ बिजन नीति छ होइन। अब यी अरू निर्देशिकाहरू चाहिँ तपाईँहरूले खासै याद नगरे पनि माथिका यी नीति नियमावली ऐन भन्ने कुराहरू सम्झिनुपर्छ। जस्तै नेसनल सिड भिजन, यो एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूलाई अब्जेक्टिभको हिसाबले नेसनल सिड भिजनले चाहिँ कतिवटा चाहिँ हाइब्रिड सिड प्रोडक्सन गर्ने टार्गेट राखेको छ भन्ने यो त मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, यो आउन सक्छ तपाईँहरूलाई है।
कतिवटा छ यो तपाईँहरूले हेर्नु होला, 40वटा हो कि जस्तो लाग्छ मलाई होइन। त्यसमा प्राइभेट सेक्टरले यतिवटा गर्ने, अनि त्यस पछाडि चाहिँ फेरि सरकारी सेक्टरले यतिवटा गर्ने भन्ने छ। यदि मैले अब्जेक्टिभ क्लास लिएको भए मैले फेरि तपाईँहरूलाई यतातिर लान्थेँ होइन। अब अहिले चाहिँ नि यो मैले तपाईँहरूलाई खालि के त वे आउट मात्रै बताइदिएको छु। एडिएस 2015देखि 2035, यी कुनै पनि डकुमेन्टहरू छैन जसले बिउलाई इम्पोर्टेन्स नदियोस् होइन, किनकि बिउ नभइकन अरू उत्पादन हुने त चान्सै भएन। र अहिलेका करेन्ट पिरियडिक प्लान्सहरू, पञ्चवर्षीय योजनाहरू, अहिले कतिौँ योजना चलिरहेछ ल भन्नुहोस् त कसैले, अहिले कतिौँ पञ्चवर्षीय योजना चलिरहेछ? Any idea? पञ्चवर्षीय योजना होइन, त्रिवर्षीय योजना भन्ने हुन्छ नि त। गुड, ल सबैलाई थाहा रहेछ। हो, 16औँ योजना चाहिँ चलिरहेछ। कहिलेबाट चलेको त? यही सालबाट चलिरहेछ होइन, 81-82बाट चाहिँ यो भइरहेछ। हो, लक्ष्य राखेको छ। अब यो त हेर्न पर्यो नि त, अब एडिएसले कति राखेको छ त्यहाँ अब हेर्नुहोस् होइन, 5% भनेको कि 9% भनेको छ कि होइन। त्यो चाहिँ तपाईँले यो कृषि डायरीमा पनि एडिएसको सारांश दिएको छ। प्राय क्वेसन त्यतिबाटै सोधिन्छ, किनभने त्यहाँ लगभग सबै कुराहरू त्यहाँ दिएको छ। त्यही भएर कृषि डायरी 2081मा जुन कृषि विकास रणनीतिको समारी दिएको छ त्यसलाई राम्रोसँग पढ्नुहोस्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पनि त्यहाँ पढ्नुहोस् होइन, त्यहाँ छ होला सायद, छैन भने त्यसको पनि समारी खोजेर पढ्नुहोस् है। कतिवटा चाहिँ नि तपाईँको zone, super zone, block pocket पुर्याउने टार्गेट राखेको छ होइन, यी कुराहरू चाहिँ सोध्छ। ओके, ल यसमा तपाईँले बिउ बिजन सम्बन्धी अब कार्यक्रमहरू मैले यहाँ राखेको छैन होइन। अब एउटा कुरो मैले तपाईँहरूलाई कुरा आयो, कुरा गर्यो, कुरैको दुःख भन्नुहुन्थ्यो हाम्रो सरले, त्यस्तै भयो। अब हेर्नुहोस् है, नीति हुन्छ, कानुन हुन्छ। अब तपाईँहरूले कतिपय यो कुरा बुझ्नुभएको हुँदैन, त्यही भएर म यसलाई पनि बुझाउँछु। नीति भनेको के हो त? पोलिसी। पोलिसी भनेको चाहिँ सरकारले के गर्ने के नगर्ने भनेर चाहिँ लिएको चाहिँ एउटा तपाईँको चाहिँ नि एउटा दस्तावेज हो। त्यसलाई चाहिँ लेखेको चाहिँ त्यसरी चाहिँ एउटा लिपिबद्ध गरेको चाहिँ एउटा संहिता हो भनेर भन्छ होइन। जस्तै के हो त संविधान तपाईँको के हो त? नीति हो, मूल नीति पनि हो, मूल कानुन पनि हो देशको होइन। त्यो अन्तर्गत चाहिँ हाम्रो नीतिहरू बनेको हुन्छ। जस्तै संविधानमा के भनेको छ, कृषकहरूको अधिकारलाई चाहिँ सुनिश्चित गरिनेछ, परम्परादेखि चाहिँ चलिआएका संरक्षण गरिरहेका कृषकहरू संरक्षण गरिरहेका बिउ बिजनहरूको चाहिँ के त त्यसमा चाहिँ संरक्षण गर्ने कृषकको अधिकार हुनेछ भनिसके पछाडि अब हामीले नीति बनाउँदाखेरि त्यसलाई चाहिँ उ गर्न पाइएन होइन, संविधानले दिएको अधिकार हो। र नीति भनेको चाहिँ अब राष्ट्रिय बिउ बिजन नीति भनेको यसले यसो यसो गरिनेछ, यस्तो खालको चाहिँ अब हामीले बिउ बिजन उत्पादन गर्नेलाई यो यसरी प्रोत्साहन गरिनेछ भन्ने खालका चाहिँ कुराहरू नीतिमा आउँछ। तर कानुन भनेको चाहिँ के हुन्छ, त्यसमा दण्ड जरिवानाका कुराहरू हुन्छ है। जस्तै कानुनमा चाहिँ तपाईँको अब कानुन भनेको पनि नीति नै हो होइन, नीतिभित्रै परिदिन्छ कानुन पनि, तर अलिकति स्पेसिफिकली हेऱ्यो भने नीति र कानुनलाई त्यसरी छुट्याउन सकिन्छ। कानुनमा भनेको ऐन, नियमावली, यी चाहिँ के हो त? कानुनी व्यवस्थाहरू हो, ठिक छ। यिनीहरूलाई चाहिँ तपाईँ के हो त, ऐनलाई जहिले पनि संसदले चाहिँ बनाउँछ है, संसदले चाहिँ नि ऐनलाई चाहिँ पास गर्नुपर्छ, अनि त्यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ नि प्रमाणीकरण गरिसकेपछि बल्ल त्यो ऐन बन्छ होइन। संसदले चाहिँ त्यो पास गरिसकेपछि त्यो विधेयक बन्छ, विधेयकलाई प्रमाणीकरण गरिसके पछाडि त्यो ऐन बन्छ। र नियमावली चाहिँ फेरि के हुन्छ, ऐनले चाहिँ नि तपाईँको के हुन्छ त भन्दाखेरि अधिकार दिएको हुन्छ है, एकैछिन है। ओके, ल ऐनले चाहिँ फेरि त्यहाँ तल के दिएको हुन्छ भने यस ऐनको आधारमा सरकारले आवश्यक नियम अथवा नियमावली बनाउन सक्नेछ भनेर लेखिदिएको हुन्छ। अनि त्यसलाई टेकेर चाहिँ के हुन्छ त फेरि सरकारले नियमावली बनाउँछ र मन्त्री परिषदबाट पास गर्छ, त्यो भनेको चाहिँ फेरि नियमावली बन्छ। अनि त्यस पछाडि फेरि आउँछ तपाईँको नियमावली अन्तर्गत फेरि नियमावली अथवा ऐनमै लेखिदिएको हुन्छ कार्यविधि बनाउन सक्नेछ भनेर चाहिँ फेरि त्यही भएर त्यो अन्तर्गत चाहिँ नियमावली वा कार्यविधि चाहिँ बनिन्छ। अनि त्यसको आधारमा कामहरू हुन्छ, प्रोग्रामहरू चाहिँ लन्च हुन्छ। निर्देशिका भन्ने पनि छ है। यो निर्देशिका भनेको चाहिँ मन्त्रालय स्तरमा मन्त्रीबाट त्यहाँको चाहिँ नि मन्त्रीले प्रमाणीकरण गरिसके पछाडि त्यो चाहिँ निर्देशिका भन्छ। ल अङ्ग्रेजीबाट के त डाइरेक्टिभ भनिन्छ। नीतिलाई पोलिसी, ऐनलाई चाहिँ तपाईँ के भन्छ, ऐनलाई चाहिँ नि ऐनलाई के भन्छ, ऐन र नियमावली होइन। ओके, अनि अर्को स्ट्राटेजी भन्ने हुन्छ। के भन्छ देख्नुभयो, एक्ट। हो ल गुड। ओके, ऐन भनेको चाहिँ नि के हो त एक्ट, र नियमावली भनेको के हो त रेगुलेसन भन्छ है, रेगुलेसन। र अर्को चाहिँ तपाईँको नीति पोलिसी, निर्देशिका डाइरेक्टिभ, अरू स्ट्राटेजी भनेको के हो त? रणनीति है। र प्लान भनेको चाहिँ के हो त? योजना। ओके, योजना। ल, यही कुराहरू चाहिँ अब अगाडि बढौँ, फेरि भ्याइँदैन। र अब classification and types of seeds. Okay, यो हाम्रो चाहिँ क्लासिफिकेसन सिस्टम छ नेपालमा। तपाईँको चाहिँ सिड सर्टिफिकेसन सिस्टमको 4 टाइप्स अफ सिड छ भने ट्रुथफुल लेबलिङ सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि चारवटै हुन्छ, तर त्यसमा चाहिँ सर्टिफाइड सिडको बदला चाहिँ त्यसलाई लेबल सिड्स भनेर भनिन्छ। अब हामी यसलाई अलिकति विस्तृतमा कुरा गरौँ। न्युक्लियस सिड अथवा ब्रिडर सिड, जसलाई चाहिँ के भन्छ त? प्रजनन बिउ भनेर पनि भनिन्छ। र यो चाहिँ प्रजनन बिउ भनेको चाहिँ तपाईँको प्रजनक अथवा ब्रिडर, धेरै नै डिस्टर्ब आयो है, रोडको म एकदमै नजिकै छु, त्यही भएर सकेसम्म यहाँहरूले ध्यान दिएर चाहिँ सुन्ने प्रयास गर्नुहोस्। के छ भन्दाखेरि यो चाहिँ 100% प्योर हुनुपर्छ। ब्रिडर सिडको जेनेटिक प्युरिटी 100% हुनुपर्छ, फिजिकल प्युरिटी 100% हुनुपर्छ होइन। अरू खालका चाहिँ यसमा सिडहरू इन्सेक्ट डिजिज कुनै पनि किसिमको चाहिँ हुन मिल्दैन। र यो चाहिँ के हुन्छ, डाइरेक्टली ब्रिडरले चाहिँ नै गर्छन्। जस्तै कि तपाईँको नार्कमा चाहिँ के हुन्छ त? ब्रिडर सिड चाहिँ हुन्छ है। नार्कको साइन्टिस्टहरूले चाहिँ यो रिसर्च गरेर उहाँहरूले यो निकाल्नुहुन्छ। अब यसको ट्याग चाहिँ के हुन्छ त भन्दाखेरि गोल्डन येल्लो कलरको चाहिँ ब्याकग्राउन्ड भएको, जसमा चाहिँ ब्ल्याक कलर लेखेको जुन साइडमा मैले राखेको छु। अर्को हुन्छ फाउन्डेसन सिड। यसको ट्याग चाहिँ तपाईँको व्हाइट कलरको हुन्छ र यसलाई चाहिँ तपाईँको यो ब्रिडर सिड चाहिँ रोपिसके पछाडि त्यहाँबाट जुन फल्छ, फलेर जुन निकालिन्छ, त्यस पछाडि आउने सिडलाई चाहिँ के भन्छ तपाईँको फाउन्डेसन सिड अथवा यसलाई मूल बिउ भनेर पनि भनिन्छ। यो गभर्मेन्ट फार्महरूमा चाहिँ यसलाई प्रोडक्सन गरिन्छ है, गभर्मेन्ट फार्महरूमा प्रोडक्सन गरिन्छ अथवा तपाईँको चाहिँ नि trained seed production cooperatives, private farms, research स्टेसन्सहरूमा चाहिँ यो प्रोडक्सन गरिन्छ। जस्तै हामी कहाँ सरकारी फार्महरू छन्, खुमलटारको फार्महरू भयो, यता एक्सटेन्सनपट्टिको फार्महरू भयो, त्यो उता रिसर्चपट्टिका नारका आफ्ना फार्महरू छन्, त्यहाँनिर पनि यो प्रोडक्सन हुन्छ होइन। र अब जसको लो सिड मल्टिप्लिकेसन रेसियो छ भने 2 स्टेजसम्म जान सकिने रहेछ। यसलाई चाहिँ नि सर्टिफिकेसन एजेन्सीले चाहिँ सुपरभाइज गर्नुपर्छ। यसमा पनि जेनेटिक आइडेन्टिटी प्युरिटी मेन्टेन गर्नुपर्छ। सर्टिफिकेसन एजेन्सी भन्नाले चाहिँ तपाईँको नेसनल सिड बोर्ड लाई चाहिँ अधिकार दिएको छ हाम्रो चाहिँ यो बिउ बिजन ऐनले होइन। र नेसनल सिड बोर्डले चाहिँ आफू मातहत आफ्नो अधिकार चाहिँ उसले के छ त आफ्नो सचिवालय अन्तर्गत गर्छ। उसको सचिवालय भनेको चाहिँ के हो त? सेक्रेटरिएट भन्छ अङ्ग्रेजीबाट। त्यो भनेको चाहिँ एसक्युसिसी है, एसक्युसिसीले चाहिँ कामहरू गर्छ। एनएसबीले गर्ने कामहरू कसले गर्छ त? एसक्युसिसीले गर्छ। जस्तै भेराइटी तपाईँको चाहिँ नि रिलिज कसले गर्छ भनेर सोधिरहेको हुन्छ होइन। उन्मोचन दर्ता चाहिँ कसले गर्छ त भन्दाखेरि नि यो सबै नेसनल सिड बोर्डले गर्छ होइन। अनि पछि चाहिँ त्यसलाई चाहिँ तपाईँको निकाल्ने काम चाहिँ फेरि मन्त्रालयले गर्छ। जस्तै तपाईँको ग्याजेटमा निकाल्छ होइन, अथवा चाहिँ मन्त्रालयको चाहिँ वेबसाइटबाट चाहिँ गर्छ, कतिपय त्यस्तो हुन्छ। त्यो विभिन्न प्रावधानहरू छ। अर्को छ सर्टिफाइड सिड। यो भनेको चाहिँ फाउन्डेसन सिडबाट चाहिँ यसको प्रोडक्सन हुन्छ। यसमा पनि व्हाइट ट्याग हो तर विथ the blue border चाहिँ यसमा युज हुन्छ। यसलाई पनि गभर्मेन्ट सिड सर्टिफिकेसन एजेन्सीले सर्टिफाइड गर्नुपर्छ। यो चाहिँ तपाईँको दर्ता भएका चाहिँ ग्रोवरहरू हुन्छन्, सिड ग्रोवरको रूपमा दर्ता भएका हुन्छन्। भन्नको मतलब समूहहरू हुन सक्छन्, सहकारी हुनसक्छ, प्राइभेट फर्म हुनसक्छ, कम्पनी हुनसक्छ। तिनीहरूले चाहिँ यो उत्पादन गर्छन्। जस्तै यो मुक्तिनाथ कम्पनी होइन, यो तपाईँको चाहिँ नि कर्मा सिड, यिनीहरूले चाहिँ नि यस्ता यस्ता यिनीहरू चाहिँ त्यो रजिस्टर्ड भएका हुन्छन्। कहाँ रजिस्टर्ड भएका हुन्छन् त? एसक्युसिसीमा रजिस्टर्ड भएका हुन्छन्। हो, यिनीहरूलाई चाहिँ अनि एसक्युसिसीले ठिक छ ल गर भनेर दिएको हुन्छ। अनि त्यो भइसके पछाडि उसको सुपरभिजनमा बसेर यिनीहरूले के त प्रोडक्सन गर्छन्। विभिन्न एसक्युसिसीबाट विभिन्न टाइममा चाहिँ नि त्यहाँका चाहिँ तपाईँको यो बाली विकास अधिकृतहरू गएर चाहिँ त्यहाँ हेर्ने होइन, त्यो काम चाहिँ गरेका हुन्छन्। इन्सपेक्सन रगिङ भनेर चाहिँ भनिन्छ, त्यो कुराहरू हुन्छ। अर्को छ इम्प्रुभ सिड। यसमा चाहिँ पहेँलो ट्याग हुन्छ है, पहेँलो ट्याग सर्टिफाइड सिडबाट चाहिँ नै यो हुन्छ, यो प्रोडक्सन हुन्छ भने 3 देखि 4 जेनेरेसनसम्म गरिसके पछाडि यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ। अर्को छ ओपन पोलिनेटेड अथवा खुल्ला सेचित बिउ बिजन। यो भनेको चाहिँ ठ्याक्क बाहिरै चाहिँ नै राखेर यसलाई चाहिँ नि मजाले चाहिँ उत्पादन गर्ने बिउहरू जसमा चाहिँ पोलिनेसनलाई चाहिँ नि एकदम फ्री छोडिदिएको हुन्छ, विन्डले पनि हुनसक्छ, इन्सेक्टले पनि गर्न सक्छ, बर्डहरूले पनि गर्न सक्छ होइन। र यसको चाहिँ एउटा राम्रो पक्ष भनेको चाहिँ के हो त भन्दाखेरि किसानले बिउ चाहिँ राख्न सक्नुहुन्छ है। यो खुला सेचित बिउ बिजनहरूको जस्तै अब हामीले मुला, रायो, काउली यिनीहरूको के छ, चाह्यो भने बिउ राख्न सकिन्छ है। तर त्यसमा पनि के छ फेरि भेराइटी ओपी हुनु पऱ्यो नि त। Kathmandu local for example, Kathmandu local ज्यापु काउली यिनीहरू के हो त ओपी भेराइटीहरू। त्यस्तै तपाईँको मुलाको भेराइटीहरू जति पनि हाम्रो यो रिलिज भेराइटीहरू भनेर छ होइन, त्यो भेराइटीहरू चाहिँ ओपी भेराइटीहरूलाई रिलिज गरिन्छ। अरू भेराइटीहरूलाई के त रजिस्टर्ड गरिन्छ हाइब्रिड भेराइटिजहरूलाई है। त्यही भएर रिलिज भेराइटीहरूलाई तपाईँले इक्जाम्पलमा राख्न सक्नुहुन्छ ओपी भेराइटीको। ओके, यिनीहरूको चाहिँ के फरक हुन्छ भन्दाखेरि मोर भेराइबिलिटी हुन्छ, किनभने क्रसिङ भएको हुन्छ। त्यो भएको हुनाले एउटै बिउ चाहिँ तपाईँले लगाउनु भयो भने होइन, एउटै चाहिँ नि तपाईँको चाहिँ नि बोटबाट आएको बिरुवा लगाउनु भयो भने त्यसबाट चाहिँ दिने त्यसको फल चाहिँ के हुन्छ, फरक फरक हुन्छ। जस्तै काँक्रो पनि होइन, एग्रोभेट फार्म्सहरूले सर्टिफाइड रिलिज गर्ने हो, होइन होइन रिलिज होइन है। जहिले पनि रिलिज गर्ने काम भनेको एनएसबीले मात्रै, नेसनल सिड बोर्डले मात्रै गर्छ। न्युक्लियस सिड भनेको त उसले उत्पादन गर्ने हो कि खोज्यो। जस्तै रिसर्चरले के गर्ने त, भोलि तपाईँ नार्कमा जानुभयो भने तपाईँले गर्ने के हो त भन्दाखेरि त्यसको अब ब्रिडिङको छुट्टै प्रोसेस छ नि त, तपाईँले त्यो अब ब्रिडिङमा पढ्नुपर्ने हुन्छ त्यसलाई होइन। त्यतातिर म अहिले गएँ भने एक त मलाई त्यताको आउँदा पनि आउँदैन, म आफूले पनि त्यहाँ गर्नु पऱ्यो, तयारी गर्नु पऱ्यो। नभए अहिले म त्यतातिर जान मात्रै थाल्यो भने पनि एक घन्टा चाहिँ त्यतातिर लाग्छ, किनकि त्यो छुट्टै पार्ट हो, अलग्गै। त्यसमा अब प्रोसेस छ नि त होइन, सिडको सेलेक्सन गर्ने, भेराइटल सेलेक्सन गर्ने प्रोसेस छ नि त। पहिला तपाईँको चाहिँ नि उत्पादन भए पछाडि त्यहाँ गएर सेलेक्सन गर्नु पऱ्यो, सेलेक्सन गरेपछि त्यसलाई लिएर आउनु पऱ्यो, अनि आफूले लगाउनु पऱ्यो, अनि त्यसको जेनेटिक प्युरिटी हेर्दै हेर्दै गएर अनि बल्ल चाहिँ त्यो चाहिँ न्युक्लियस सिड भनेको त्यो 100% प्योर जुन ब्रिडरसँग हुन्छ होइन, र त्योबाट उत्पादन गर्ने चाहिँ त्यसलाई रिलिज भनिँदैन है। जहिले पनि त्यो रिलिज गर्ने काम भनेको जहिले पनि कसले गर्छ त, नेसनल सिड बोर्डले मात्रै गर्छ। गर्ने हो, यिनीहरूले गर्ने हो, त्यसरी हो, फार्म्सहरूले गर्ने। Nucleus seed foundation, nucleus seed साइन्टिस्टले गर्ने, गुड। फाउन्डेसन सिड चाहिँ नि एग्रोभेट होइन, एग्रोभेट अब फेरि यो गल्ती है, एग्रोभेटले कहिले पनि गर्दैन। एग्रोभेटले भनेको बेच्ने काम मात्रै हो, त्यो फेरि छुट्टै हो। तपाईँहरूले बिउ बिजन ऐन पढ्नुभयो भने के हुन्छ, बिउ बिजनको उत्पादन हुन्छ, बिउ बिजनको प्रमाणीकरण हुन्छ, बिउ बिजनको चाहिँ तपाईँको बिक्री वितरण हुन्छ। हो, यो बिक्री वितरण गर्नको लागि मात्रै उनीहरूलाई इजाजत दिएको हुन्छ, ठिक छ। बिउ बिजन बिक्री इजाजत पत्र भनिन्छ। त्यो इजाजत पत्र लिएपछि बल्ल एग्रोभेटले, कम्पनीहरूले तिनीहरूले बेच्ने हुन् है। एग्रोभेटको कुरा नगर्नु है, उत्पादनमा एग्रोभेट भन्ने कुरा आउँदै आउँदैन। ल, इक्जाम्पलहरू यो याद गर्नुहोस् ओपी भेराइटिजको। अब हाइब्रिडमा जाउँ। अब हाइब्रिडको के छ, यो भनेको चाहिँ टु डिफ्रेन्ट क्लोजली रिलेटेड यो मेल र फिमेल प्यारेन्टल लाइनहरू चाहिँ नै हुन्छ। यसको बिचमा चाहिँ तपाईँको के हुन्छ त, यो चाहिँ क्रसिङ गरेर चाहिँ आउने हो है। र अब ओपी भेराइटिजमा तपाईँको चाहिँ खुल्ला हुन्छ, अब जुनसुकै चाहिँ बिरुवाहरू एक आपसमा चाहिँ क्रसिङ गर्न सक्ने भयो, किनभने त्यहाँ त मौरी भमराहरूको न रोल हुने भयो होइन। तर हाइब्रिड सिडमा चाहिँ त्यस्तो हुँदैन, छुट्टै मेल लाइनलाई छुट्टै चाहिँ मेन्टेन गरेर राखेको हुन्छ, यो फेरि ब्रिडरले नै गरेको हुन्छ नार्कहरूमा होइन, नार्कले नै गर्छ। अब हाम्रो युनिभर्सिटीले पनि गर्न सक्ने हो, तर त्यो खालको काम भएको छैन युनिभर्सिटीमा है, कि अहिले भइरहेछ कि थाहा छैन, हामी पढ्दासम्म चाहिँ नै थिएन। र त्यसमा के हुन्छ, मेल लाइन भनेर छुट्टै मेन्टेन गरेको हुन्छ, फिमेल लाइन भनेर छुट्टै मेन्टेन गरेको हुन्छ है। र त्यो लाइनलाई चाहिँ नै अब त्यसलाई चाहिँ तपाईँको कन्टिन्युसली सेल्फिङ गरेर चाहिँ अथवा इनब्रिडिङ गरेर चाहिँ त्यसलाई चाहिँ त्यसरी राखिएको हुन्छ। र तिनीहरूको बिचमा चाहिँ क्रसिङ गरेर विभिन्न टेक्निकहरू हुन्छ त्यहाँ, इमेस्कुलेसन टेक्निक हुन्छ, ह्यान्ड पोलिनेसन गराइन्छ, एकदम कन्ट्रोल्ड वेमा चाहिँ पोलिनेसन गराइन्छ, गरेर चाहिँ हाइब्रिड सिडको प्रोडक्सन हुन्छ। यो हाइब्रिड सिडको चाहिँ एउटा मेन कुरो के हुन्छ भने यिनीहरूको चाहिँ हाइब्रिड भिगर अथवा हेटेरोसिस भन्ने चाहिँ हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि मेल प्यारेन्ट अथवा फिमेल प्यारेन्ट आफ्नो प्यारेन्टभन्दा राम्रो प्रदर्शन गर्न सक्नु, राम्रो उत्पादकत्व दिने भनेकै त्यही क्यारेक्टरलाई के भनिन्छ त हाइब्रिड भिगर भनेर भनिन्छ। र चाहिँ त्यो छ। यसको चाहिँ बिउ राख्न सकिँदैन, बिउ राख्यो भने पनि एउटा जेनेरेसनमा जस्तै अब सिर्जना हाइब्रिडको चाहिँ बिउ राखेर तपाईँले अर्को वर्ष फलाउन खोज्नुभयो भने एकदमै चाहिँ त्यसमा भनौँ न त्यसको जुन ओरिजिनल सिर्जना हाइब्रिडको फल्नुपर्ने त्यस्तो नफलेर डिस्टर्टेड विभिन्न खालको चाहिँ नि त्यो फल्छ है। यो खालको चाहिँ नि त्यसको क्यारेक्टरहरू हुन्छ। त्यही भएर हाइब्रिड सिडको चाहिँ बिउ सेभ गर्न सकिँदैन, किनेरै चाहिँ लगाउने हो। अहिलेका सिड कम्पनीहरू यसमा लागेको कारण पनि त्यही हो, किनकि फाइदा छ, मोनोपोली गर्न पाइन्छ, बिउ बिजन आफूसँग हुन्छ होइन, त्यसको चाहिँ दामहरू बढाउन पाइयो है। यसको ड्रब्याक्सहरूमा तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ र आफ्नो एन्सरमा यी कुराहरू आफै थप्ने हो। तपाईँलाई हाइब्रिड सिडको सोध्यो भने यसको इम्पोर्टेन्स यो हुन्छ, यसको इक्जाम्पल यो हो, उचित होइन, उदाहरण दिने, चित्र छ भने चित्र दिने, तथ्याङ्क दिने, त्यसमा पनि तपाईँले क्रसिङको खोज्न सक्नुहुन्छ, के के क्रस भएर चाहिँ सिर्जना हाइब्रिड बनाएर रहेछ होइन। र तलपट्टि ड्रब्याक्स भनेर एउटा दुईवटा पोइन्ट पनि दिन सक्नुहुन्छ आफ्नो इक्जाम्पल, अनि इक्जाम्पल पनि दिन सक्नुहुन्छ। हाइब्रिडको चाहिँ इक्जाम्पल यो स्नो टप, स्नो मिस्टिक होइन, वाइट टप के के छ त्यो गर्न सकिन्छ नि है। कुन साथाले भेराइटी रिलिज गर्नु भन्दा एनएसबी र बोथले भन्न मिल्छ सर? मिल्दैन, मिल्दैन, मिल्दैन। यसमा तपाईँको नेसनल सिड बोर्ड मात्रै भन्ने, एसक्युसिसीले कहिले पनि गर्दैन। एसक्युसिसी भनेको चाहिँ तपाईँको के हुन्छ त, त्यो सचिवालय मात्रै हो। त्यो नेसनल सिड बोर्डको चाहिँ सचिव भनेको चाहिँ एसक्युसिसीको प्रमुख हुन्छ, सदस्य सचिव। त्यही भएर एनएसबीले काम कहाँबाट गर्ने त, आफ्नो काम भन्दाखेरि एसक्युसिसी मार्फत चाहिँ गर्ने है। त्यो चाहिँ नै हो। एनएसबी भित्र चाहिँ एसक्युसिसी हो, गुड, यो हो होइन। एनएसबीको एउटा पार्ट हो एसक्युसिसी। हुन त अब एसक्युसिसीलाई छुट्टै पनि स्थापना गरे होला, त्यहाँ के छ राम्ररी पढ्नुहोस् होइन, तर गरे होइन, त्यसको चाहिँ सचिवालयकै रूपमा गरेको छ होइन एनएसबीलाई, के अरे यो एसक्युसिसीलाई है, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भन्छ। र त्यही भएर त्यहाँको वेबसाइट हेर्नुभयो भने तपाईँले माथिपट्टि के हुन्छ त, चेयरम्यान भनेर एसक्युसिसी खोल्नुभयो भने चेयरम्यान भनेर सचिवको चाहिँ त्यहाँ फोटो राखेको हुन्छ, कृषि सचिव होइन, अनि तलपट्टि बल्ल प्रमुख भनेर राखेको हुन्छ है त। ल अगाडि बढौँ। अब छ ट्रु पोट्याटो सिड र प्री बेसिक सिड। यसमा म त्यति डिटेलली जाँदिनँ, यो तपाईँहरूलाई नसोध्न पनि सक्छ अब, तर पनि सोधिहाल्यो भने भनेर मैले अलिक त्यहाँ डिटेलमै तपाईँहरूलाई राखेको छु। टिपिएस भनेको जेनरली बुझौँ मात्रै। ट्रु पोट्याटो सिड भनेको चाहिँ गोलभेडा जस्तै आलुलाई चाहिँ नि जुन बोट, आलुको बोट तपाईँहरूले मलाई लाग्छ सबैले देख्नुभएको होला नि होइन, के छ है, देख्नुभएको छ भने चिन्नु पऱ्यो है। हर्टिकल्चर विद्यार्थी भोलि अधिकृत हुने मान्छेले आलु चिनेन होइन, बेइज्जत हुन्छ नि त्यहाँभन्दा त। त्यो भएर आलु चिन्नु पऱ्यो। र अब नचिन्न पनि सकिन्छ कि, किनभने अब पढाइमै छैन नि त युनिभर्सिटीमा त कहिले पनि होइन, तपाईँले त्यो चिन्नु पऱ्यो। ओके, ल अहिले आउँछ है। अनि तपाईँको चाहिँ नि अब त्यो भनेको चाहिँ यदि त्यसलाई चाहिँ तपाईँले ठ्याक्क त्यो बोटलाई छोडिदिनु भयो भने त्यहाँ गोलभेडाको जस्तो दाना फल्छ आलुमा पनि है, जसलाई तपाईँको के भन्छ त पोमाटो भनेर भनिन्छ है। र त्यो भित्र चाहिँ दाना हुन्छ, बिया गोलभेडाकै जस्तो दाना हुन्छ, त्यही हो ट्रु पोट्याटो सिड भने त्यही हो। र त्यसलाई लगाएर चाहिँ फलाउने टेक्नोलोजी भनेको के हो त, ट्रु पोट्याटो सिड टेक्नोलोजी। कुरो बुझ्नुभयो सबैले? गोलभेडाको जस्तै फल्छ आलुमा पनि, आलुलाई त्यत्तिकै छोडिदियो भने तलपट्टि ट्युबर हुन्छ। अब आलुको अब तपाईँहरूले बोट नदेखिकन अहिले मैले भनेको बुझ्नुहुन्न है। यसलाई के भन्छ, भर्बल ल्याङ्ग्वेज भन्छ। आलु यस्तो हुन्छ, आलुको बोट यस्तो हुन्छ, यहाँ फल्छ भनेको त्यो तपाईँले भिजुअल नहेरिकन हुँदैन। तपाईँले चाहिँ नि यो एक्सटेन्सनमा पढ्नुभयो होला नि, यो एउटा चाहिँ नि Edgar Dale's cone of experience भन्ने छ, छैन भने त्यो पढिहाल्नुहोस्। तपाईँहरूलाई अब एक्सटेन्सनमा त्यो एन्सर लेख्न सोध्न पनि सक्छ, एन्सर लेख्न पनि काम लाग्छ है। Edgar Dale's cone of experience, cone of एक्सपिरियन्सले के भन्छ, सबभन्दा तलपट्टि कोनको सबभन्दा तलपट्टिको कुरा भनेको चाहिँ मोस्ट मिनिङफुल, मोस्ट पर्पोजफुल चाहिँ हुन्छ। त्यसले चाहिँ आफै गरेर हेर्ने, छोएर हेर्ने भन्छ। आलुको बोट छुने, आलुको दाना छुने, दाना त सबैले छुनुभएको हुन्छ होइन, हेर्ने, फलेको हेर्ने, यो कुराहरू चाहिँ के त, यो तपाईँको डेली कोन अफ एक्सपिरियन्समा सबभन्दा तल हुन्छ। माथिपट्टिको सबभन्दा एब्स्ट्र्याक्ट कुराहरू हुन्छ, भर्बल ल्याङ्ग्वेजहरू, सिम्बल, साइन, यो यी भनेका कुराहरू। त्यही भएर यो मैले चाहिँ अहिले सबभन्दा टपको चाहिँ नि युज गरिरहेको छु एक्सटेन्सन मेथडमा होइन, सबभन्दा टपको चाहिँ एपेक्सको कुराहरू, यो भनेको मोस्ट एब्स्ट्र्याक्ट हो। त्यही भएर तपाईँहरूले यो आलुको बारेमा बुझ्नुभयो भने बल्ल थाहा हुन्छ है, आलु देखेको मान्छेलाई यो कुराहरू थाहा हुन्छ। त्यतिकै छोड्यो भने माथिपट्टि फल्छ टुप्पोमा दाना, र त्यसभित्र चाहिँ के हुन्छ त, बियाहरू हुन्छ, त्यही नै के हो त, ट्रु पोट्याटो सिड हो। र मैले यसलाई यति नै भने। अब अर्को छ प्री बेसिक सिड, पिबिएस। पिबिएस भनेको चाहिँ दिप्सलले सोध्नु भएको कुरा एकदमै ठिक हो। र यसलाई चाहिँ नि तपाईँको के छ त, टिस्यु कल्चर टेक्नोलोजीको चाहिँ नि प्रयोग गरेर यसबाट चाहिँ सानो एउटा जुन राम्रो खालको भेराइटीहरू छ त्यसको चाहिँ कुनै पनि पार्टहरू लिएर स्ट्यान्डर्डाइज ल्याबमा चाहिँ लगेर यसलाई चाहिँ मल्टिप्लिकेसन गरिन्छ।
टिस्यु कल्चर भन्ने बित्तिकै त्यहाँ दुई चारवटा कुराहरू हुन्छ। एक्सप्लान्ट भनिन्छ, तपाईँको चाहिँ टिस्यु कल्चरको मिडिया हुन्छ, त्यसलाई त्योभन्दा अगाडि त्यसलाई स्टेरिलाइजेसन गर्नुपर्छ। अनि मिडियामा चाहिँ त्यो एक्सप्लान्ट भनेको चाहिँ जुन टिस्यु हामीले लिएको छ त्यसलाई त्यहाँभित्र राख्ने, राखेपछि त्यो फैलिन्छ। फैलिसके पछाडि त्यो प्लान्टलाई चाहिँ हामी एक्लामेटाइज अथवा हार्डनिङ गर्छौँ र बाहिर फिल्डमा चाहिँ लगाउँछौँ। यो प्रोसेसलाई चाहिँ प्री बेसिक सिड भनेर भनिन्छ, किनकि यसबाट उत्पादन भइसके पछाडि बल्ल बेसिक सिड आउने भएको कारणले गर्दाखेरि यसलाई के भनिन्छ त प्री बेसिक सिड। अब बेसिक सिड भनेको चाहिँ के हो त? Foundation seed. अहिलेको तपाईँहरूले याद गर्नु पर्यो है, जुन हामीले सिड क्लास पढ्दै पढ्दै आयौँ, breeder seed, foundation seed, certified seed, improved seed. त्यो फाउन्डेसन सिडलाई चाहिँ के भनिन्छ त? प्री बेसिक सिड, त्यसलाई चाहिँ के भन्छ त? बेसिक सिड भनेर भनिन्छ। र यो अब चाहिँ यसको मल्टिप्लिकेसन गरेर आउनेलाई चाहिँ आलुको दानालाई चाहिँ बेसिक सिड भनिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ के भन्छ त? प्री बेसिक सिड भनेर भनिन्छ। यो सानो सानो दानाको रूपमा पनि फलाउँछ। आलु चाहिँ तपाईँहरूले नर्मल्ली त ठुलै हुन्छ नि त होइन, 50 60 70 ग्रामको हुन्छ, तर यो प्री बेसिक चिज चाहिँ एकदमै सानो 4-5 ग्रामको चाहिँ हुन्छ, धेरै सानो हुन्छ। र त्यो चाहिँ लगेर अनि चाहिँ फेरि लगेर लगाइन्छ है। एकदमै महँगो पनि पर्छ। अब एउटै दानाको तपाईँको हामीले 7-8 वर्ष अगाडि नै एक्सटेन्सनको लागि दिँदाखेरि 18 रुपियाँ 20 रुपियाँ पर्थ्यो एउटा दानाको आलु होइन, त्यति सानो सानो। भनेपछि यो एकदमै चाहिँ यो छ। अब यसमा तपाईँको विभिन्न भेराइटीहरू, यो खुमल उज्जवल रोजिटा भन्ने भेराइटी चाहिँ मुडेको आलु भनेर प्रख्यात छ। काठमाडौँको जो बस्ने साथीहरू हुन्छ उहाँहरूले यो आलु नचिने पनि यो आलु खानुभएको हुन्छ, मुडेको आलु भनेर होइन, मुडेको आलु भनिन्छ। सिन्धुपाल्चोकको मुडे भन्ने एउटा ठाउँमा चाहिँ यो हाम्रो चाहिँ निगाले पनि भनिन्छ। निगालेमा हाम्रो जुन आलु बाली विकास केन्द्र छ र त्यसले चाहिँ प्रमोट गरेको जात यो रोजिटा चाहिँ यो जातलाई के भन्छ त मुडेको आलु भनेर यो फेमस छ रोजिटा भन्ने। अब र यो निगालेमा चाहिँ यो काम हुन्छ, पिबिएस उत्पादनको काम हुन्छ। टिपिएसको यही हो बोटहरू, फ्लावर, आलुको फलेको दाना, भाइरस फ्री हुन्छ, यो पढ्नु होला है त। यसले चाहिँ ट्रान्सपोर्टेसन कस्टहरू गर्छ। यतातिर म गइनँ। पिबिएसको साइकल छ, यो नेपाली बडै छ। यसलाई चाहिँ यसरी चाहिँ यो टिस्यु कल्चर प्रविधिबाट चाहिँ यो निकालिएको हो है। पूर्व मूल बिउ आलुहरू यसरी चाहिँ नै गरिन्छ। र अब यसको म नेपालीबाट पनि राखेको छु होइन, यो पनि हेर्नुहोस्। अझै छ है। यो चाहिँ यो म आफै त्यहाँ भिजिट गर्दाखेरि लिएका फोटोहरू हो, आफै लिएको। यो चाहिँ आलुबाली विकास केन्द्र निगाले हो, राइट ह्यान्ड साइडको तलपट्टि होइन, सिन्धुपाल्चोक। र यतापट्टि चाहिँ त्यहाँभित्रपट्टि यो प्री बेसिक सिडहरू चाहिँ त्यहाँ उत्पादन भइरहेको छ पिबिएस। यो टिस्यु कल्चरभित्रको हो, त्यो बट्टाको होइन, बट्टामा चाहिँ त्यो अब भर्खरै प्लान्टलेट्सहरू त्यो बनेको हो। यसलाई चाहिँ बाहिर सारिन्छ यो तल्लोपट्टिमा होइन। लेफ्ट ह्यान्ड साइडको फर्स्ट भनेको चाहिँ नि त्यहाँ उत्पादन भएको टिस्यु कल्चरभित्र ल्याबभित्रको फोटो हो। त्यहाँबाट चाहिँ बाहिर ल्याइन्छ लेफ्ट ह्यान्ड साइडको तलपट्टि, अनि त्यसलाई चाहिँ लगेर बाहिर सारिन्छ राइट ह्यान्ड साइडको माथिपट्टि। र यो काम चाहिँ कहाँ हुन्छ त भन्दाखेरि राइट ह्यान्ड साइडको तलपट्टि यो सिन्धुपाल्चोकले गरिरहेको काम हो है त। अब हाइब्रिड सिड प्रोडक्सन अफ टोमेटोको चाहिँ कुरा गरौँ। टोमेटोमा तपाईँको चाहिँ नि मदर प्लान्ट्सहरू चाहिँ सेल्फ पोलिनेसनबाट इनब्रेड लाइन अथवा प्योर लाइन, यो अघि पनि कुरा आइसकेको छ। सेल्फ पोलिनेटेड क्रपमा यो अलिकति बढी इजी हुन्छ टोमेटोमा, पिजहरूमा होइन। अब हाइब्रिड सिड किन इम्पोर्टेन्ट छ भन्दाखेरि नि यसले बढी यिल्ड दिन्छ र अब यसको बिउको दाम बढी महँगो परे तापनि यसको उत्पादनले चाहिँ कभर गर्ने भएको हुनाले गर्दाखेरि किसानहरूलाई यसमा धेरै फाइदा छ। त्यही भएर एट्र्याक्सन पनि बढ्दो छ। अब अहिले नै अब हाम्रो सिड भिजनले चाहिँ 90% बढी चाहिँ सिड रिप्लेसमेन्ट रेट बनाउने भेजिटेबलको भनेको छ, तर भेजिटेबलको चाहिँ हाइब्रिड सिड चाहिँ अलरेडी तपाईँको चाहिँ विभिन्न क्रप्सहरूमा त 98-99% चाहिँ नै तपाईँको सिड रिप्लेसमेन्ट भइसकेको अवस्था छ होइन। त्यस्तो चाहिँ अवस्थाहरू छ। जस्तै बेसिकली धेरै हाइब्रिड सिड चाहिँ प्रयोग हुने भनेको तपाईँको यो काउली, बन्दा है, यिनीहरूमा चाहिँ एकदमै धेरै चाहिँ हाइब्रिडहरू, गोलभेडा होइन, तपाईँको चाहिँ यो अब भेडे खोर्सानी, क्याप्सिकम होइन, यिनीहरूमा के त हाइब्रिड सिड धेरै चाहिँ नै भइसकेको छ है। अब अरू हिस्ट्रीका कुराहरू छन्, यो हेर्नुहोला। सिर्जना हाइब्रिड 2076मा चाहिँ रजिस्टर्ड भएको हो, हाइब्रिडलाई रिलिज गरिँदैन होइन। रिकमेन्डेड डोमेनहरू छ र यसमा अब केही कन्सिडरेसनहरू छ। म अहिले लास्टमा हेर्छु क्वेसन है, अब किनभने टाइम चाहिँ नै कम्ती छ। र अब यो डिजिज पेस्टहरू चाहिँ हामीले अभोइड गर्नको लागि चाहिँ यो क्रप रोटेसनका कुराहरू तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। मेल र फिमेल प्यारेन्टलाई चाहिँ नै गर्दाखेरि कुन चाहिँ मेल प्यारेन्ट लिएको थियो होइन भन्ने कुराहरू यहाँ छ। HRD 17 भन्ने लाइन यो चाहिँ के हुन्छ भने नार्कले चाहिँ नि उसले चाहिँ डिफ्रेन्ट आइडेन्टिफाई गरेको चाहिँ जेनोटाइप्सहरू हुन्छ, त्यसलाई चाहिँ नाम दिएको हुन्छ। जस्तै HRD भनेको हर्टिकल्चर रिसर्च डिभिजन नार्को चाहिँ है, बागवानी अनुसन्धान महाशाखा HRD 17 भनेर चाहिँ उसले एउटा लाइन आइडेन्टिफाई गरेको थियो, त्यसलाई नाम उसले HRD 17 भनेर दिएको थियो। र त्यो चाहिँ कस्तो थियो त ड्वार्फ टाइप थियो, त्यसलाई चाहिँ के त मेल प्यारेन्ट बनायो भने फिमेल प्यारेन्ट चाहिँ HRD 1लाई सेलेक्ट गर्यो जुन चाहिँ टल थियो र इन्डिटर्मिनेट टाइप थियो। इन्डिटर्मिनेट भनेको चाहिँ कस्तो हो त, डिटर्मिनेट टाइप अफ गोलबेडा भनेको चाहिँ तपाईँको तुरुन्त पाक्यो सक्यो होइन, माथि धेरै अग्लो पनि जाँदैन यो, धेरै ताली यो टिप्न सकिँदैन, धेरै ताली टिप्नु पर्दैन, यसो अलिकति पाक्छ अनि त्यस पछाडि त्यो फुल फुले जति चाहिँ नै पाक्छ, टिप्यो सक्यो, छोटो हुन्छ छिटो फल्छ, यो सक्यो। डिटर्मिनेट टाइप त्यस्तो हुन्छ बाहिर लगाउने। तर तपाईँको चाहिँ इन्डिटर्मिनेट टाइप भनेको चाहिँ फलिरहन्छ, फुलिरहन्छ, फलिरहन्छ, टिपिरहने लामो समयसम्म हुन्छ। जस्तै सिर्जना हाइब्रिड आफै पनि के हो त इन्डिटर्मिनेट टाइप हो होइन, यो चाहिँ टल पनि हुन्छ भनेपछि आमा गोता चाहिँ नै यो गएछ होइन, फिमेल प्यारेन्ट लाइनतिर चाहिँ यो भयो। अब हाइब्रिड सिडको लागि के हुन्छ त मेल फिमेल प्लान्ट रेसियो चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। मेल एउटा बोट हुँदाखेरि फिमेल चाहिँ चारवटा बोटको दरले लगाउनु पर्यो है। मेल लाइन चाहिँ अगाडि लगाउनु पर्यो, 3 हप्ता अगाडि लगाउने, किनभने फेरि पोलिनेसनको कुरा हुन्छ यसमा, इफेक्टिभ पोलिनेसन हुनु पर्यो होइन। त्यो भयो भने मेल चाहिँ फ्लावरिङ हुँदै जान्छ अनि मेल लाइन भनेर जुन लगाएको हुन्छ त्यो फ्लावरिङ भइसके पछाडि अनि त्यसले चाहिँ नि पछि गएर के हुन्छ त पोलिनेसन चाहिँ गर्न अनि फिमेल चाहिँ फ्लावरिङ भइसके पछाडि अनि यो चाहिँ सजिलो हुन्छ पोलिनेसनको लागि। टनेलहरू चाहिँ युज गर्ने कन्ट्रोल कन्डिसनमा हुन्छ होइन। अनि अब यो स्पेसिङका कुराहरू छ, स्टेकिङ दिने कुराहरू छ, किनभने अब अग्लो जात भयो नि त फिमेल होइन, त्यसलाई त स्टेकिङ दिन पर्यो। र अब चाहिँ अब यो पोलिनेसन गराउने कुरा भयो, ह्यान्ड पोलिनेसनै गराउने होइन। पोलिनेसन गरिसके पछाडि चाहिँ यो यसको अलिकति कलर जुन स्टिग्मा भन्ने चाहिँ फिमेल पार्ट हुन्छ त्यसको चाहिँ कलर चेन्ज हुँदो रहेछ, व्हाइटबाट चाहिँ तपाईँको ग्रिनिस कलरमा चाहिँ भनेपछि यो फर्टिलाइज भयो भन्ने कुरा थाहा हुँदो रहेछ। पोलेन्सलाई चाहिँ पेट्री डिस भनेको चाहिँ एउटा सानो कचौरामा चाहिँ लिएर अनि त्यसलाई चाहिँ यो स्टिग्मामा चाहिँ रब गराउने ल्याएर चाहिँ त्यसलाई राख्न पनि सकिन्छ पोलेनलाई चाहिँ केही समय होइन। यो चाहिँ के छ त भने फ्रिजमा राख्न सकिन्छ। अब पहिला सुरु चाहिँ यो मेल लाइनबाट चाहिँ फिमेल पार्टलाई हटाइन्छ, त्यो चाहिँ के त इमेस्कुलेसन भनिन्छ। अनि त्यस पछाडि बल्ल चाहिँ पोलिनेसन गराइन्छ। यो टर्म छुटाउनु हुँदैन तपाईँहरूले लेख्दाखेरि, इमेस्कुलेसन हाइब्रिड सिड प्रोडक्सनमा। पोलिनेसन इफेक्टिभ प्लास्टिक हाउसमा हुन्छ भन्ने कुरा भयो। विभिन्न चाहिँ प्लान्ट प्रोटेक्सनका कुराहरू, व्हाइट फ्लाइज, टुटाको चाहिँ धेरै समस्या छ गोलबेडामा होइन, त्यसलाई चाहिँ म्यानेज गर्ने कुराहरू भयो। र पोलिनेसन भएको केही समय पछाडि 1 महिना पछाडि चाहिँ फलहरू चाहिँ पाक्छ र त्यसलाई चाहिँ अब एक्सट्र्याक्ट गर्छौँ हामीले र सन ड्राई गर्ने 2 देखि 3 दिनसम्म मोइस्चरलाई चाहिँ घटाएर अनि बल्ल एयर टाइट कन्टेनरमा चाहिँ त्यसलाई राख्न सकिन्छ। 1,05,000 भयो भने प्रति केजी है, प्रति केजी गोलबेडाको यो हाइब्रिड सिड, यो जुन सिर्जना हाइब्रिडको चाहिँ यति फिक्स गरेको छ, जबकि ओपीको कति छ जम्मा 3500 मात्रै छ है। अब सिड प्रोडक्सन अफ ओपी क्रप्सहरू छ। यसमा यो टेबल चाहिँ तपाईँहरूले याद गर्नुहोस्। Highly cross pollinated pollination vegetable crops, foundation seed र इम्प्रुभ सिडको लागि कति राख्ने आइसोलेसन डिस्टेन्स। आइसोलेसन डिस्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि एउटा क्रपदेखि अर्को क्रप त्यही भेराइटीको अथवा भन्नुको मतलब त्यही फ्यामिलीको अथवा तपाईँको त एउटा भेराइटीदेखि अर्को भेराइटीको बिचमा जुन राख्नुपर्ने चाहिँ नि डिस्टेन्स हुन्छ, त्यो लगाउने ठाउँ के लगाउने ठाउँको बिचमा राख्नुपर्ने डिस्टेन्स, त्यसलाई भनिन्छ आइसोलेसन डिस्टेन्स। जस्तै काउलीफ्लावरको 1600 छ फाउन्डेसन सिडको लागि भनेपछि 1600 मिटर त्यो जुन फाउन्डेसन सिड लगाइरहेको प्लट हुन्छ, फाउन्डेसन सिडको लागि काउली लगाइरहेको प्लट, त्यो प्लटभन्दा 1600 मिटरको चाहिँ रेडियसमा अरू जातको चाहिँ काउली फ्लावर लगाउन मिल्दैन भन्ने चाहिँ कुरा हो है। अथवा टाइमको आइसोलेसन पनि गर्न सकिन्छ है। यो चाहिँ अब हामीले चाहिँ के छ त अहिले डिस्टेन्सको हिसाबले दिएको छ, यहाँ टाइमको आइसोलेसन पनि हुन्छ। यो चाहिँ दुई तिनवटा इक्जाम्पल फेरि तपाईँहरूले यसमा सम्झिनु होला, किनभने यो हाम्रो चाहिँ यो सिलेबसमा भएका चाहिँ क्रप्सहरूको चाहिँ यहाँनिर छ है। अब ऱ्याडिसको कुरा गर्दाखेरि तपाईँहरूले यो आफै सरसर्ती हेर्न सक्नुहुन्छ, म यसमा डिटेलली जाँदिनँ। यो मैले यहाँ राखिदिएको छु।
यो तपाईँहरूले हेर्नुहोस्। अब एन्थेसिस भनेको चाहिँ फ्लावर ओपनिङ हुने कुरा हो है। अब फ्लोरल बायोलोजी, अब इन्फ्लोरेसेन्स भन्ने कुरा चाहिँ त्यो फुलको चाहिँ झुप्पा हो होइन। यो विभिन्न खालको हुन्छ। अब यसमा डिटेलली म अब जान मैले टाइमले पनि दिँदैन र जानु पनि पर्दैन है। र तपाईँहरूले फ्लावर्सको यो कलर, विभिन्न कलरहरू छ। अब indehiscent fruit, the fruit is dry indehiscent भनेको के भनेको भने नझर्ने खालको, के स्याटरिङ रेसिस्टेन्ट चाहिँ नै हुन्छ यसमा है। ड्राई इन्डेहिसेन्ट फ्रुट हुन्छ। एभरेज नम्बर अफ सिड्स कति छ भन्ने कुराहरू भयो। क्रस पोलिनेटेड भयो ऱ्याडिस होइन। टु टाइप्स अफ ऱ्याडिस छ, यो पनि यसो हेर्नु होला, कोही बेला तपाईँहरूलाई सोध्न पनि सक्छ। अब अरू कुराहरू भयो टाइम अफ प्लान्टिङ है, साउन भदौ असोज। म हेर्छु क्वेसन अहिले लास्टमा हेर्छु तपाईँहरूको है। सिड प्रोडक्सन, अब यहाँ अलिकति यो हेरौँ। स्पेसिङ चाहिँ अब हाम्रो 60 इन्टु 30 चाहिँ लगाइन्छ भने अब दुईवटा मेथड छ यसमा है। स्टेक्लिङ भनेको चाहिँ यो ऱ्याडिस क्यारोटमा यसरी चाहिँ तपाईँको हाफ अफ the रुटलाई चाहिँ जुन फलेको त देख्नुभएको छ नि, मुला त सबैले देख्नुभएको हुन्छ, मुला गाजर फलेको जुन हुन्छ त्यसको माथि बोट हुन्छ, बोटलाई चाहिँ तपाईँको टु थर्ड चाहिँ नि काट्ने है, 3 भागको 2 भाग काट्ने, 66% काटेर अलिकति आधी राख्ने भने तलको पार्ट चाहिँ के त आधी काटेर रोप्ने, यो सिड प्रोडक्सनको लागि। यो मेथडलाई के भन्छ त स्टेक्लिङ भनेर भनिन्छ। यो चाहिँ नछोड्नु होला तपाईँहरूले, सिड प्रोडक्सन ऱ्याडिस क्यारोट सोध्यो भने है। यो दुईवटा मेथडको चाहिँ कम्पेरिजन छ। इन्सितु पनि भनिन्छ, सिड टु सिड मेथडलाई इन्सितु भनिन्छ भने एक्स सितुलाई चाहिँ के त स्टेक्लिङ मेथडलाई के भन्छ त एक्स सितु भनेर चाहिँ भनिन्छ है। र अब किसानहरूमा बढी पपुलर चाहिँ के छ, सिड टु सिड नै छ, र यो चाहिँ अलिकति कम पपुलर छ स्टेक्लिङ मेथड है। कस्ट अफ प्रोडक्सन हायर छ यतापट्टि स्टेक्लिङ मेथडमा, किनभने त्यसलाई फेरि उखेल्न पर्यो, अर्को ठाउँमा सार्नु पर्यो होइन। सिड प्रोडक्सन भने त एक ठाउँमा चाहिँ सिड टु सिड मेथड भने त एक ठाउँमा सिड झारिदिएपछि त्यहीँनिर फेरि सिड उत्पादन हुन्जेलसम्म त्यहीँनिर लगाइराख्ने हो है। स्टेक्लिङमा चाहिँ सार्नुपर्छ। अब एग्रोटेक्निक्स भनेको यो आइसोलेसन डिस्टेन्सका कुराहरू, यो एग्रोटेक्निक्स भनेको यो कसरी कसरी रोप्ने, कति कति मल खाद हाल्ने होइन, यो अब इरिगेसनका कुराहरू, फिल्ड इन्सपेक्सन रगिङ, यो चाहिँ छोड्नु भएन तपाईँहरूले। फिल्ड इन्सपेक्सन एन्ड रगिङ भन्ने चाहिँ सिड प्रोडक्सनमा यो कहिले पनि छुटाउनु मिल्दैन। तपाईँहरूले के के छुटाउनु मिल्दैन सिड प्रोडक्सनमा? एउटा कुरा चाहिँ सिड प्रोडक्सनको मेथड है। मेथड भनेको चाहिँ जस्तै अब अघि आयो नि त, सिडबाटै गर्न मिल्छ कि स्टेक्लिङ गर्ने हो कि ट्रान्सप्लान्टिङ गर्ने हो कि, त्यो कुरा। अर्को तपाईँले चाहिँ नि आइसोलेसन डिस्टेन्स छुटाउन मिल्दैन, भेराइटिजहरू ओपी भेराइटिज, हाइब्रिड भेराइटिज त्योहरू राखिदिने, र फिल्ड इन्सपेक्सन एन्ड रगिङ यो कुरा छोड्न मिल्दैन है, फिल्ड इन्सपेक्सन एन्ड रगिङ। र पछि गएर तपाईँको चाहिँ सिडको चाहिँ के हुन्छ त हार्भेस्टिङ, यिल्ड पछाडि प्रोसेसिङसम्म कुराहरू गर्नुपर्छ है। प्रोसेसिङसम्मको जस्तै त्यसमा अब क्लिनिङ, सर्टिङ, थ्रेसिङ के के गर्नुपर्छ होइन, ड्राइङ अनि प्याकेजिङ, त्यहाँसम्मको कुराहरू गर्नुपर्छ जहिले पनि है। अब यो फिल्ड स्ट्यान्डर्ड भन्ने हुन्छ, सिड स्ट्यान्डर्ड भन्ने हुन्छ। फिल्ड स्ट्यान्डर्ड भनेको चाहिँ अब यो एसक्युसिसीले विभिन्न यो डाइरेक्टिभहरू निकालेको छ। अघि अगाडि पनि मैले केही नीति नियममा त्यहाँ कानुनमा चाहिँ दिएको छु निर्देशिकाहरू। त्यो निर्देशिकाले तोकेको छ कति पर्सेन्टेज मोइस्चर हुनुपर्ने, कति पर्सेन्टेज चाहिँ फिल्ड स्ट्यान्डर्ड के के हुनुपर्ने, डिजिजहरू चाहिँ के केलाई चाहिँ त्यहाँ चाहिँ त्यो तोकिएको छ। त्यो डिजिजहरू देखियो भने त्यो प्लटलाई पुरै इग्नोर पनि गर्नुपर्ने हुनसक्छ होइन। सिड स्ट्यान्डर्डहरू छ, यो भनेको ल्याबमा पठाइसके पछाडि सिड स्ट्यान्डर्डहरू हेरिन्छ, फिजिकल प्युरिटी यताउता। तर फिल्ड स्ट्यान्डर्ड के छ, तपाईँको चाहिँ नि प्रमाणीकरण निकायको मान्छे आएर, एसक्युसिसीको मान्छे आएर अथवा ल्याबको मान्छे आएर अथवा बाली विकास अधिकृत जुन बिउ बिजन निरीक्षक भनेर चाहिँ दिएको हुन्छ होइन, बाली निरीक्षक हो, यस्ता यस्ताले चाहिँ हेर्ने चाहिँ कुराहरू के हो त, त्यो चाहिँ फिल्ड स्ट्यान्डर्ड हो। अथवा कम्पनी आफैले पनि राखेको हुन्छ ब्रिडरहरू है, त्यो चाहिँ फिल्ड स्ट्यान्डर्ड हो। ल्याबमा गएर हेर्ने सिड स्ट्यान्डर्ड हो। यस्तो चाहिँ डिफ्रेन्ट स्ट्यान्डर्डहरू तोकेको छ। त्यहाँ तपाईँहरूले यो सबै कुरा याद भएन भने त्यो लेख्न सक्नुहुन्छ, field standard should be maintain, seed standard should be maintain भनेर चाहिँ लास्टमा दिन सक्नुहुन्छ सिड प्रोडक्सन। अब कोल्ड ट्रिटमेन्ट र भर्नलाइजेसन सर्टेन क्रपहरूलाई चाहिँ यो चाहिन्छ। यो भनेको चाहिँ थोरै टेम्परेचर थोरै समयको लागि 2 देखि 4 हप्ताको लागि चाहिँ दिने हो। त्यसलाई चाहिँ भर्नलाइजेसन रिक्वायरमेन्ट भनेर भनिन्छ। पार्टिकुलरली कोल क्रप्सहरूमा तपाईँको चाहिँ नि फ्लावरिङको लागि, बोल्टिङ एन्ड फ्लावरिङको लागि चाहिँ यो चाहिन्छ है। ओपी भेराइटिजहरूमा पनि यो चाहिँ नि एकदम इम्पोर्टेन्ट छ। जस्तै तपाईँको काउलीफ्लावर, क्याबेज, टोकिनासी होइन, ओनियन, यिनीहरूमा चाहिँ के छ त भन्दाखेरि भर्नलाइजेसन रिक्वायरमेन्ट चाहिँ चाहिन्छ।
त्यही भएर अलिकति चिसो ठाउँमा हुने अथवा चिसो सिजनमा हुने कारण चाहिँ त्यो हो यो क्रप्सहरूलाई है। भने कति क्रपहरूलाई चाहिँदैन, समर सिजन क्रपहरूलाई, जस्तो तपाईँको कुकुरबिट्सहरूलाई भर्नाइजेसन चाहिँदैन, अब सोलानासियस क्रपहरूलाई चाहिँदैन यो कुराहरू। काउलीफ्लावर खुमल ज्यापु भन्ने पपुलर भेराइटी हो, यसको हेर्नुहोस् है, सर यहाँ छ। तपाईँको चाहिँ नि यो भेराइटीको हिसाबले पनि यसरी चाहिँ विभिन्न यो काउलीफ्लावर यिनीहरूको चाहिँ यो सिजनल रिक्वायरमेन्टको आधारमा काउलीफ्लावर, ब्रोकाउली, क्याबेजको चाहिँ यसरी चाहिँ ऊ छ, छुट्टिएको छ है। इभन ऱ्याडिसको पनि छ है। अब काउलीफ्लावरमा कुरा आउँदाखेरि तपाईँहरूले यो जिङ्क, बोरोन, मोलिब्डेनमको चाहिँ रिक्वायरमेन्ट हुन्छ भन्ने कुरो छोड्नु हुँदैन है। सिड प्रोडक्सन टेक्निकमा इन्सितु र एक्सितु ट्रान्सप्लान्टिङ गरेर पनि यसलाई गर्न सकिन्छ। त्यहीँ बिउ खसालेर त्यहीँसम्मै सिड प्रोडक्सन हुन्जेलसम्म पनि यसलाई राख्न सकिन्छ। र पोलिनेसनको कुराहरू लेख्नुहोस् सिड प्रोडक्सनमा। अहिले मैले छुट्याएकोमा एउटा पोलिनेसन, पोलिनेटिङ एजेन्ट, यो पनि इम्पोर्टेन्ट हुन्छ है। यो म्याचुरिटी इन्डेक्स याद भयो भने यो पनि राख्नुहोस्। 60 to 70% siliqua, siliqua भनेको चाहिँ त्यसको जुन दाना फल्ने चाहिँ फल हुन्छ काउलीफ्लावरको, त्यसलाई सिलिक्वा भनेर भनिन्छ। सिड यिल्ड पनि यो याद भयो भने राख्ने है, आफूले याद गरेको राम्रो हुन्छ होइन। फिल्ड स्ट्यान्डर्ड, सिड स्ट्यान्डर्डको कुराहरू भयो। अब ओनियनमा रेड क्रियोल छ, रिलिज भेराइटी नेपालमा है। यो रुकुममा चाहिँ नि यसलाई मेन्टेन गरिएको छ, रुकुम फार्ममा। र चाहिँ तपाईँको अब एग्री फाउन्ड डार्क रेड हो यो, एएफडिआर भनेको। यो आजभोलि यो छैन क्या हो, यो के कहाँ कहाँ छ यो? मैले पाल्पामा सोद्धाखेरि चाहिँ यो पाल्पा फार्ममा पनि, त्यो पाल्पा पनि छ क्या हाम्रो सरकारी फार्म, त्यहाँ सोद्धाखेरि चाहिँ अहिले यसको प्रोडक्सन छोडेको भन्ने कुरा आएको थियो है एग्री फाउन्ड डार्क रेडको चाहिँ। तर दाङ सुर्खेतमा के छ यो बुझ्नुपर्छ। र चाहिँ तपाईँको अब यसको फ्लावरलाई अम्बेल भनिन्छ है, र यो पनि हाइली क्रस पोलिनेटेड हो, एजेन्ट हनी बी छ। यो एउटा इम्पोर्टेन्ट छ, cool weather during bulb formation. Bulb फर्मेसनको लागि चाहिँ तपाईँको के चाहिन्छ त? बल्ब भनेको तलपट्टिको प्याज, प्याजको लागि लो टेम्परेचर र सर्ट डे भनेको अहिलेको जस्तो अवस्था भयो भने अब प्याजको के हुन्छ त? बोट बढ्दो रहेछ। जुन अहिले हामी पुस माघमा कुरा गर्दैछौँ नि, यतिखेर टेम्परेचर पनि लो छ र दिन पनि छोटो छ। यस्तोमा भयो भने के हुन्छ त? प्याजको चाहिँ वानस्पतिक वृद्धि चाहिँ बढी हुँदो रहेछ। तर अब यो सकिने बित्तिकै माघको 15 लागिसकेपछि उता त तपाईँको त दिन लम्बिँदै जान थाल्छ माघे सङ्क्रान्ति पछाडि होइन, घिउ र चाकु खाए पछाडि, अनि तपाईँको तापक्रम पनि बिस्तारै बढ्दै जान्छ। त्यो बेलामा चाहिँ के हुँदो रहेछ त? अब तलपट्टिको गानो बढ्दो रहेछ है। र यो गानो पनि बढ्न जरुरी छ, भेजिटेटिभ पार्ट पनि बढ्न चाहिँ जरुरी छ। त्यस पछाडि बल्ल चाहिँ अनि सिड प्रोडक्सनमा चाहिँ जान्छ। मिडियल रिजन चाहिँ बेटर रहेछ ओनियनको। र यसमा पनि सिड टु सिड मेथड र बल्ब टु सिड मेथड भन्ने चाहिँ दुईवटा रहेछ है। भन्नुको मतलब सिड लगाएर सिडसम्मै छोडिदिने, यो धेरै पपुलर रहेन रहेछ। अर्को भनेको चाहिँ बल्ब भनेको जुन गानालाई रोपेर, जुन प्याजको त गाना रोप्छ नि, यो गानालाई रोपेर अनि त्यसलाई चाहिँ सिडसम्म छोडिदिने, यो दुईवटा चाहिँ मेथड हो। यसलाई पनि तपाईँहरूले सरसर्ती यसलाई हेर्नुहोस्। फिल्ड स्ट्यान्डर्ड, सिड स्ट्यान्डर्डको कुराहरू छ, इन्सपेक्सन एन्ड रगिङको कुराहरू छ, यो छोड्नु भएन। म आउँछु अहिले प्रश्नमा तपाईँहरूको। अब कुकुम्बरमा जाउँ। कुकुम्बर को पनि अब हामीले भक्तपुर लोकल धेरै फेमस छ, तर हामीसँग एकदमै धेरै लोकल भेराइटिजहरू छ, ठाउँ ठाउँ अनुसारका चाहिँ छन् है। कुसले चाहिँ यो रिलिज भेराइटी रहेछ 2051मा र भक्तपुर लोकल चाहिँ रजिस्टर्ड गरेको रहेछ 2075मा, तर यो एकदमै फेमस छ भक्तपुर लोकल होइन। र अरू ठाउँहरू यहाँ विभिन्न मैले दिएछु। यो कुराहरू तपाईँहरूले हेर्नुहोस्। अब अरू कुराहरू सिमिलरै हो, यहाँ धेरै इम्पोर्टेन्ट छैन। अब ट्रान्सप्लान्टिङका कुराहरू भयो, यो उस्ता उस्तै छ, यसमा धेरै समय खेर नफालौँ। सिड स्ट्यान्डर्ड भयो, ओके। र अब प्रोभाबल क्वेसन्स इस्युजहरू छ, करिब करिब हामी सक्यौँ आज क्लास। अब म तपाईँहरूको क्वेसन्समा जान्छु। सिड प्रोडक्सन लेख्दा पुरै दोलखातिर हो क्या, माथिबाटै टिस्युज कल्चर जिबिएस हो र एकैचोटि पाक्ने पिडिएफ पठाउनु, पठाउँछु मैले है, पिडिएफ पठाउँछु। मुडे भन्ने सर ठाउँको नाम हो, मुडेको आलु दोलखातिर हो क्या? हो, यही हो, दोलखा सिन्धुपाल्चोक यतैतिर हो है। त्यस पछाडि सिड प्रोडक्सन लेख्दा पुरै कल्टिभेसन प्र्याक्टिस लेख्न पर्छ कि नै, लाइक इन्ट्रो लेख्न पर्छ, यो पर्छ। तपाईँहरूले यो यस्तो कसरी हुन्छ भने भ्याइँदैन जस्तो लाग्छ नि त होइन, त्यही भएर एउटा क्वेसन हेर्नुहोस् सिड प्रोडक्सनको जुन सोधेको छ, हामीलाई पनि सोधेको थियो अस्ति उपसचिवकै एक्जाममा पनि, यो कोशी प्रदेशको सोधेको थियो, सिड प्रोडक्सनकै सोधे जस्तो लागेको थियो। अनि त्यसमा सर्ट सर्ट लेख्न भ्याइहालिन्छ नि। जस्तै के लेख्नु पऱ्यो त माथिपट्टि, अब ल मानौँ vegetable seed production of cauliflower सोध्यो भनेपछि के त, Cauliflower is a very popular cole crop होइन, is a very important cole crop belonging to the family Cruciferae अथवा क्रुसिफेरेसी भन्ने। त्यसबाट अब तलपट्टि जाने तपाईँ के त अब क्लाइमेटिक रिक्वायरमेन्ट्स होइन, अब सिड प्रोडक्सनको लागि मात्रै कुरा गर्ने, त्यहाँ अन्टसन्ट कुरा गर्नै परेन होइन। फर the seed production के त high hills, mid hills and high hills regions are appropriate such as Manang, Mustang भनेर चाहिँ त्यहाँ टक्क दिने। त्यसबाट तपाईँको आयो अब सोइल रिक्वायरमेन्ट्स। अब सोइल त जहाँ पनि त्यही हो, with high organic matter content होइन, तपाईँको चाहिँ नि एप्रोप्रिएट पिएच लेभल भनेर चाहिँ त्यहाँ सट्ट त्यसरी दिइहाल्ने सोइल रिक्वायरमेन्टमा। लोमी सोइल भन्नु पऱ्यो नि त, लोमी हो होइन, अलिकति रुट क्रप छ, बल्ब क्रप छ, अथवा चाहिँ तपाईँको चाहिँ बल्ब भनेको ओनियन, क्यारोट, रेडिसको लागि छ भने के भन्नु पऱ्यो त त्यसलाई स्यान्डी लोम भन्नु पऱ्यो अथवा होइन स्यान्डी लोम सोइल भन्नु पऱ्यो, किनभने उसको अलिक तलसम्म जानुपर्छ त्यो जरा, त्यही भएर त्यसमा अलिकति स्यान्ड मिसिएको लोमी सोइल भयो भने राम्रो हुन्छ, नभए लोमी सोइल है, लोमी अर स्यान्डी लोम भन्ने हुन्छ, सबैमा मिल्छ, हाई अर्ग्यानिक म्याटर कन्टेन्ट मिलिहाल्यो। त्यहाँबाट तलपट्टि जाने अब के त अब भेराइटिज भन्ने दुई तिनवटा भेराइटीको नाम दिइहाल्ने। अब सिड प्रोडक्सनको लागि कुरा गर्दैछौँ भनेपछि के त काठमाडौँ लोकल है, खुमल ज्यापु भनेर त्यहाँ दिने। अनि त्यस पछाडि अब प्लान्टिङ सिजन भने पछाडि तपाईँको चाहिँ समर सिजन माथिपट्टि तपाईँको चाहिँ अब असार साउनतिरै लगाइन्छ हाई हिल्सतिर है, असार साउन, श्रावण भाद्र भनिदिने त्यो भयो। त्यस पछाडि गएर अब तपाईँको चाहिँ नि आयो के त manuring and fertilization, recommended dose of chemical fertilizer along with the 20 to 30 tons of well rotten FYM भनेर चाहिँ त्यसरी टक्क लेख्न पर्यो during the land preparation time भनेर चाहिँ भन्ने। अनि त्यस पछाडि अब आयो के त फिल्ड इन्सपेक्सन एन्ड रगिङ अथवा इरिगेसन पनि त्यहाँ चाहिँ irrigation should be given from time to time भन्ने। त्यसपछि फिल्ड इन्सपेक्सन एन्ड रगिङ, अब field inspection is done 2 to 3 times। त्यहाँ के छ अब त्यो एकचोटि तपाईँले हेर्नु पऱ्यो होइन, फ्लावरिङको बेलामा, बिफोर फ्लावरिङ, फ्लावरिङ अनि पड फर्मेसनको बेलामा roguing is done, roguing of तपाईँको चाहिँ infected plants, disease plants is done भन्नु पऱ्यो। रेस्ट्रिक्टेड डिजिज त्यहाँ कुनै छ भने त्यो पनि त्यहाँ नाम दिन सकिन्छ। त्यसबाट आयो कि त अब म्याचुरिटी एन्ड हार्भेस्टिङ। म्याचुरिटी चाहिँ तपाईँको सिलिक्वा भनेको के हो, त्यो सिलिक्वा चाहिँ तपाईँको कति पर्सेन्टेज चाहिँ अब ब्राउन हुन थालिसके पछाडि भन्नु पऱ्यो है। त्यस पछाडि त्यसलाई चाहिँ अब हार्भेस्ट गर्ने, अनि भित्रपट्टिको सिड चाहिँ नि अब कालो रायोको दाना जस्तो सानो त्यो फल्छ काउलीको होइन। अनि त्यस पछाडि त्यसलाई अब के त threshing, cleaning, grading is done in the threshing floor। त्यस पछाडि अब प्याकेजिङ, मार्केटिङ, एप्रोप्रिएट मोइस्चर लेभलसम्म त्यसलाई रिड्युस गर्ने। अनि field standard and seed standard should be maintain भनिदियो होइन। यिल्ड चाहिँ कति 500 to 700 kg per hectare। त्यस पछाडि मेन डिजिज एन्ड पेस्ट, अब के छ त्यहाँ अब अल्टरनेरिया लिफ स्पट, त्यस पछाडि गएर तपाईँको त black rot can be seen। Appropriate plant protection measures based on IPM or IDM should be used भनेर सक्यो होइन। त्यसरी चाहिँ गर्ने हो। अब प्रोबेबल क्वेसन्समा यो तपाईँहरूलाई एउटा सोध्न सक्छ, उसको लागि के अरे पोटेन्सियालिटीको कुरा चाहिँ एज अ होलमा हामीले लेख्दा हुन्छ कि crop wise seed production zone लेख्दाखेरि एज अ होलमा लेख्दा हुन्छ है। कुनै कुनै क्रप वाइज एउटा दुईवटा तल टाइमले भ्यायो भने दिने, नभएदेखि त्यहीँनिर आएको हुन्छ, डिस्ट्रिक्ट पनि त्यसमै आएको हुन्छ त्यो जोनमै होइन। तपाईँको अब टेम्परेट, के अरे अर्को वार्म टेम्परेट, ट्रपिकल भनेर आएको हुन्छ। अनि त्यहाँनिर क्रप्स पनि आउँछ होइन, त्यसको चाहिँ नि तपाईँको उतापट्टि डिस्ट्रिक्ट पनि आउँछ भनेपछि त्यहाँ फाल्टु लेखिराख्नु पर्दैन। तर टाइम भएर त्यति मात्रै सोधेको छ भने एक दुईवटा फेरि तलपट्टि भेजिटेबलको पनि दिन सक्नुहुन्छ त्यसैलाई होइन, क्रप वाइज पनि दिन सक्नुहुन्छ। र यी क्वेसनहरू छ। अब पोटेन्सियालिटीको कुराहरू भइहाल्यो। नेपालले कसरी रिड्युस हाइब्रिड भेजिटेबलको चाहिँ इम्पोर्टलाई रिड्युस गर्न सक्छ भन्ने यस्तो सोध्न सक्छ। जस्तै यो त अब हामीले अगाडि त पढेनौँ, तर यो सोध्न सक्छ यो क्वेसन है। अब यसलाई कसरी गर्न सक्छ भन्दाखेरि तपाईँहरूले अब आफै यसमा लेख्न पर्यो। त्यही भएर एनालाइटिकल हुनुपर्छ भन्ने कुरा त्यो हो कि है। जस्तै यसमा के भन्न सकिन्छ त, हामीले हाम्रो रिसर्च सेन्टरहरूलाई एप्रोप्रिएट म्यान पावर दिनु पर्यो, बजेट दिनु पर्यो। नार्कमा अहिले 40% सिट भ्याकेन्सी छ, टेक्निकल सिट भ्याकेन्सी छ त्यहाँ होइन। तपाईँहरू जस्तो चाहिँ एसपायरिङ विद्यार्थीहरूलाई त्यहाँ चाहिँ भ्याकेन्सी खुलाएर छिराउन सक्ने हो भने तपाईँहरूले काम गर्नुहुन्छ नि त होइन। त्यहाँ त अब विभिन्न सिटहरू निकाल्नुहुन्छ भनेपछि म्यान पावर नदिने, त्यसलाई भ्याकेन्टै राखिराख्ने, बजेट नदिने, त्यहाँभित्र पनि तपाईँको चाहिँ एकदमै पोलिटिसाइज गर्ने भने कसरी चाहिँ नि त्यो काम हुन्छ त होइन। त्यही भएर नार्को चाहिँ साइन्टिस्टहरूलाई अथवा हाम्रो चाहिँ युनिभर्सिटीहरूलाई चाहिँ यो भेजिटेबल सिड प्रोडक्सन गर्नलाई टार्गेट दिनु पऱ्यो। त्यत्रो एएफयु छ, अर्को टियु छ होइन, यति धेरै कलेजहरू छन्, त्यहाँ प्रोफेसरहरू हुनुहुन्छ, तर त्यहाँ चाहिँ के भयो त काम, विद्यार्थी विद्यार्थी बिच त्यहाँ झगडा गर्ने, बन्द गर्ने होइन, लाजै लाग्छ नि त। यो कुरो त विदेशतिर यो कुरो त सोच्न पनि सक्दैनन् होइन, यस्तो यो लेभलमा चाहिँ हुन्छ भन्ने कुरो नेपालमा। यहाँ त पढ्ने त कहाँ कामै छैन नि त। त्यही भएर त यहाँको विद्यार्थी चाहिँ केही पनि नजान्ने हामी त्यहाँ निस्किने कारण त त्यो हो नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यो हुनु भएन, सरकारले टार्गेट दिनु पऱ्यो, यतिवटा हाइब्रिड सिड तपाईँहरूले निकाल्ने, युनिभर्सिटीलाई टार्गेट दियोस् न, विद्यार्थीले त्यहाँ लगाओस्, बजेट दियोस्, अनि चाहिँ नि तपाईँको चाहिँ नि यो पोलिटिक्सलाई त्यहाँ चाहिँ ठ्याक्कै बन्द गरिदियोस्। यो तरिकाले चाहिँ कामहरू गर्नु पऱ्यो, नार्कलाई स्रोत साधन दिनु पऱ्यो, र भएका हाइब्रिड सिडहरू चाहिँ प्राइभेट सेक्टरलाई उनीहरूलाई चाहिँ प्रोडक्सन गर्नलाई प्राइभेट सेक्टरलाई दिनु पऱ्यो, प्राइभेट सेक्टरलाई पनि त्यसमा इन्भल्भ गराउनु पऱ्यो, छोटो छोटो मेथड चाहिँ नि गर्नु पऱ्यो हाइब्रिड निकाल्नलाई। अहिले त एउटा हाइब्रिड निकाल्नलाई 10 वर्ष 15 वर्षको रिसर्च गर्नुपर्छ, त्यसलाई छोट्याउनु पऱ्यो नि त। अरू देशमा 6-7 वर्षमा निकाल्छन् भने हामीले त्यो खालको टेक्नोलोजीहरू अप्नाउनु पऱ्यो, छोटो चाहिँ गर्नु पऱ्यो, अनि मोटिभेसन दिनु पऱ्यो साइन्टिस्टहरूलाई होइन, त्यो कुराहरू छ। Production technology of seed production cauliflower यही हो है, हामीले डिस्कस गरेको यही नै हो। Hybrid production popular variety of tomato भनेको यो सृजना हाइब्रिड राखेर इक्जाम्पल जुन अगाडि छ त्यो अनुसारले तपाईँहरूले यसलाई तयारी गर्ने। एग्रो इकोलोजिकल जोनिङ किन इम्पोर्टेन्ट छ स्लाइडमा छ है। What are the major zones of vegetable seed production in Nepal, यही हो है तपाईँहरूले सोध्नुभएको क्वेसन। यसलाई पनि हामीले त्यो टेबल बनाएर टक्क गर्न सकिन्छ भने टिपिएस र पिबिएसको चाहिँ इम्पोर्टेन्स के छ र यसको टेक्नोलोजीहरू के छ, डिफ्रेन्सेस के छ भनेर चाहिँ यो पनि सोध्न सक्छ, यसलाई पनि तयारी गर्नु होला। ल साथीहरू, अब पुरै कन्डिसन हो, यो लेख्नु पर्यो है, हाइब्रिड सिड प्रोडक्सन पनि लेख्नु पर्यो। त्यहाँ तपाईँहरूलाई हाइब्रिड सिड प्रोडक्सन भनेर सोध्छ, छुस्स मात्रै लेख्नुभयो भने कति नै लेख्नुहुन्छ र भ्याउँदै भ्याउनुहुन्न नि होइन। त्यतिले त त्यो त टाइम त्यो हाम्रो पुरै त्यसले सकिँदैन। त्यो माथिदेखिको अलिकति कुराहरू ल्याएर यसलाई थाहा छ भन्ने बनाएर अनि त्यस पछाडि बल्ल चाहिँ त्यो जुन मेल प्यारेन्ट फिमेल प्यारेन्ट त्यो अगाडि लगाउनु पर्ने कुराहरू, इम्यास्कुलेसनको टेक्निकका कुराहरू बल्ल चाहिँ अलिकति त्यो फोकस गरेर बिचमा बडीमा अलिकति लेख्ने, अनि तलपट्टि फेरि त्यसलाई चाहिँ थ्रेसिङ, ड्राइङ, क्लिनिङ, प्रोसेसिङ, मार्केटिङसम्म जानुपर्छ है। ल साथीहरू, अब आजलाई हामी भेजिटेबल सिड प्रोडक्सनलाई चाहिँ यहीँनिर सक्छौँ। भोलि चाहिँ अब अर्को नयाँ टपिक लिएर फेरि उपस्थित हुन्छौँ। ओके, ल मैले क्लासलाई यहीँ अन्त्य गरेँ। ल ओके, बाई।